मृगनयनी आँखा झर्ना सरी केश नाक बेली चाल पिपल पाते ओठ बत्ती स्कुललाई जित्ने एउटै रहेछ खोटा, ए माया त गरिस कान्छा बिना सधैँको, ए माया त गरिस कान्छा बिना सधैँको।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तिमीहरूलाई देख्यो भने चाहिँ एउटा कुरा फिल हुने रहेछ।
कस्तो
के कुरा?
तिम्रो भर्खरको गीत छ नि के अरे, खै गाउँदा खै गाउँदा मलाई कसम त्यस्तो कहिले म बाहिर जाँदा काम गर्दा कहीँ जाँदा पनि मलाई त्यस्तो फिल हुँदैन होइन। एनर्जी छ, यङ छु होइन भन्ने हुन्छ। बच्चाहरूसँग पनि बरु बच्चै भइन्छ होइन, छोरीसँग छोरासँग बस्दा पनि मलाई बुढो फिल हुँदैन। तर तिमीहरूलाई साँच्चै बुढो फिल हुन्छ। के अरे त्यो गीत?
आँगनको डिलमा बसी हेर्छु पारी पारी, आँखै अघि जान्छ उमेर बोकी यादको भारी, कहाँ छुटे साथी सङ्गी कहाँ छुट्यो बैंस, जिन्दगानी जति बुझ्यो नबुझिने रहेछ, ती दिन गए यी दिन आए मै खाने गालामा दारी पलाए, नाथे उमेर जाँदो रहेछ हातैमा गन्दा गन्दै, हेर्दा हेर्दै बुढो भइयो।
हेर्दा हेर्दै बुढो भइयो।
ठ्याक्कै बुढो भयो चाहिँ अलिकति आफूले भन्दा पनि वरिपरिको कुराहरूले चाहिँ क्वेसनहरूले चाहिँ फिल गराउनु रहेछ भनेर लेख्या हो।
ट्रेलरको के छ रिभ्यू
रिभ्यू जस राम्रै छ।
तिम्रो सर्कलमा?
रमाइलो छ, फिडब्याक राम्रो छ ट्रेलरको, गीतहरू अनाउन्समेन्ट भिडियो भन्दा पनि ट्रेलर आएपछि चाहिँ मान्छेले साँच्चीकै मलाई चाहिँ पर्सनल्ली चाहिँ
फिल्म अब चाहिँ फिल्म बन्यो भने जस्तो भइरहेछ।
हो,
ल है केही छ जस्तो भन्ने चाहिँ आइरहेको हुन्छ मलाई।
तिमी चाहिँ थिएटर पनि गइरह, के त्यो साथीभाइहरू त्यो पुरानो सर्कलहरूको केही छ फिडब्याकहरू यताउति?
होइन, अनाउन्समेन्ट भिडियोदेखि नै त्यो खाले सिनारीहरू चाहिँ आइरहेको थियो। जस्तो म फिल्म पढिरहेको मान्छेहरूसँग नै अलिकति सङ्गत गर्न पाएँ, अनि एक्टिङ फिल्म सिकिरहेको प्र्याक्टिकली सिकिरहेको मान्छेहरूसँग सङ्गत गर्न पाएँ। अनि म चाहिँ अर्कै तरिकाले, हामी चाहिँ अर्कै तरिकाले आइयो, त्यसले गर्दा पनि त्यो मिश्रित प्रतिक्रियाले गर्दा पनि रमाइलो लाग्यो।
तिमी कुन फिल्म हेरे सबभन्दा पहिला? सुनिललाई कुन फिल्म हेरेको याद छ?
मलाई त
तिमी त हामी फिल्म हेर्न जाँदाखेरि तिमीहरू गयौ र, जस्तो हामी अर्को छिमेकीकोमा टिपिटीहरूकोमा माथि लाउरे दाईहरूकोमा फिल्म हेर्न जाँदा तिमीहरू गयौ गएन है? अलिक सानो थियौ तिमीहरू त।
जान त गइयो, तर हजुरकै काखमा निदाउने बेला थियो होला।
होइन,
जस तपाईँको उसमा चाहिँ म चाहिँ दाइ त ऊ होला, म चाहिँ सानै यादै छैन मलाई।
मैलेसम्म चाहिँ भोगेँ सबै कुराहरू।
तिमीलाई सुताएर जान्थेँ म।
कहिले लिएर जानु त कहिले।
मैले त सुरुदेखि नै बत्ती आएको, टिभी आएको सबै प्रोसेस नै देखेँ नि।
तिमी चाहिँ थाहा पाउँछौ।
तपाईँलाई चाहिँ ल के लाग्छ जस्तो यो फिल्म हेर्दा चाहिँ मलाई चाहिँ कहिलेकाहीँ आजकल चाहिँ पहिलाको त्यो त्यो कुराहरू सम्झिँदा चाहिँ अलिकति दुईवटा जीवन बाँचे जस्तो लाग्छ। त्यो अर्कै हो अनि यो अर्कै हो, त्यो देखेको कुरा अर्कै हो, त्यो म अर्कै हो, मेरो वरिपरिको कुरा अर्कै हो, यो चाहिँ अर्कै हो जस्तो लाग्छ। अहिले आएर हेर्दा त यस्तो लाग्छ तपाईँलाई कहिले?
अलि अगाडि चाहिँ लाग्थ्यो, अलि अगाडिसम्म चाहिँ लाग्थ्यो, किनभने लाइफमा त्यो चेन्जेसहरू महसुस हुन्छ कि, जस्तो तिमीलाई अहिले भन्यौ नि होइन, लाइफमा चेन्जेसहरू बिचको फेजमा चाहिँ जब त्यो लाइफ एउटा गाउँको अथवा त्यो सङ्घर्षको लाइफ पछि र काठमाडौँमा अलिकति सेटल भइसकेपछिको फेजमा चाहिँ ओहो त्यो लाइफ अर्कै हो, यो लाइफ अर्कै भइयो भने जस्तो हुन्थ्यो। अनि अहिले आएर हेर्दाखेरि चाहिँ फेरि आखिरमा त्यो जीवनको ऊ त नेचर त एउटै हुन्छ होइन, सुख दुःखहरू त उस्तै नै हुन्छन् भने जस्तो अब यही लाइफमा सेट भइयो कि के हो होइन। अहिले चाहिँ मलाई खै त्यतिखेर पनि अब एक खालको व्यवहारिक हिसाबले दुःखहरू थियो होला, अभावहरू थियो होला होइन, तर त्यो समयमा जुन किसिमको इमोसनहरू थियो, जुन किसिमको जे थियो, आज पनि उस्तै नै छ जस्तो चाहिँ लाग्छ। आजभोलि चाहिँ मलाई ठ्याक्कै त्यस्तो अरू अरू कुराहरूलाई छोड्ने हो भने, अरू लाइफको परिवर्तन, देशको परिवर्तन, समाजको त्यस्ता कुराहरू, भूगोल परिवर्तन कुराहरू छोड्ने हो भने इन्टरनल रूपमा चाहिँ मलाई मनभित्र चाहिँ त्योदेखि योसम्मको मान्छे एउटै हो, हाम्रो जीवन एउटै हो भने जस्तो चाहिँ लाग्छ अहिले चाहिँ। बिचमा चाहिँ अलिकति परिवर्तन भयो जीवन भने जस्तो चाहिँ लाग्थ्यो बाल्यकाल र अहिले चाहिँ। तिमी किन चाहिँ मलाई तिमीलाई त्यस्तो महसुस भयो भनेको, डिफ्रेन्ट लाइफ किन महसुस भयो?
होइन, जस्तो हामीले चाहिँ टेक्नोलोजी वाइज पनि होइन, मान्छेको लाइफस्टाइल पनि अनि आफूले एक्सप्रेस गर्ने तरिका पनि, जीवन जिउने शैली पनि त्यतिखेरको त अर्कै थियो नि त। अनि त्यो सबै कुराहरू सम्झिँदा चाहिँ हो त्यो यो यही सरसर्ती यही जीवन हो र कि यो त्यो अर्कै हो र जस्तो लाग्छ कि भनेको।
त्यो चाहिँ हुन्छ
त्यो
तिमीलाई नै हुन्छ?
हुन्छ त्यो चाहिँ।
बत्ती थिएन, बाटो थिएन, कम्युनिकेसन गर्ने, इन्टरटेन गर्ने शैलीहरू फरक, समग्रतामा त्यही त।
ए समग्रतामा भन्यौ तिमीले, समग्रमा त त्यो त छ, धेरै कुरा भयो नि त्यो त।
गाउँ, अब गाउँदेखि ऊ भन्दा चाहिँ
अब हाम्रो जीवन, समाज, देशको कुरामा त अलिकति अब अहिलेको समयमा त्यसरी उत्साहित भएर भन्नुपर्ने कुरा त होइन, होइन, किनभने हुन बाँकी छ, तर समयअनुसार केही न केही फरक त भयो नि।
अनि जस्तो बाहिरतिरको मान्छेहरूको लाइफस्टाइल हेर्ने हो भने चाहिँ कति वर्षदेखि तिनीहरू एउटै एउटै उस्तै उस्तै देखिरहेको हुन्छ क्या सबै कुराहरू।
रेगुलर नै
तर हाम्रो चाहिँ कति धेरै त्यो अर्कै त्यतिखेरको मान्छेहरूको जीवनशैली, लाउने खानेकुरा, यताउति कुराहरू अहिलेकै मान्छे अर्कै छ, अनि अहिलेको अर्को सिनारी अर्कै छ। अनि यसो कहिलेकाहीँ सोची ल्याउँदा चाहिँ
तिमीलाई त त्यस्तो हुन्न होला, तिमी त के हो सानैबाट
अनि त्यस्तो लाग्छ।
हुन्छ नि। गाउँ अब अहिले पुग्दा र त्यस पहिले हुँदा त त्यो ठाउँ त्योहरू त अहिले आउँदा चाहिँ
ठाउँले गर्दा कि के, तिम्रो समयसम्म त लगभग सुविधाहरू तिमीले थाहा पाउँदाखेरि त सुविधाहरू सबै आइसकेको थियो नि गाउँमा, पानी, बिजुली, बत्ती।
थिएन त्यति।
एसएलसी पनि तिमी अब एसएलसीसम्म तिम्रो अलिक के के थियो, तिमी त्यहाँ बसेर गरेको लाइफस्टाइल र यहाँ काठमाडौँ आएको लाइफस्टाइल फरक छ?
ए मेरो ठ्याक्कै मेरो टाइम मेरो एसई नै थियो त्यो टाइममा थियो। अहिले त सिमिलर नै छ यस त्यो टाइमको लागि चाहिँ।
सुरु सुरुमा चाहिँ डिफ्रेन्ट लाग्थ्यो।
होइन, म त जस्तो तपाईँले चाहिँ यो कथा लेखेको त तपाईँले धेरै भयो बसन्तको, होइन?
तपाईँले चाहिँ जस्तै सुटिङमा दाइले भने जस्तो त्यो ऊ चाहिँ कतिको जस्तै अब त्यो आफ्नै ऊ लेख्नुभयो गर्नुभयो त्यहाँ हामीले सुटिङको क्रममा चाहिँ कति त्यो रिकल त्यो कति
रिकल भयो, रिकल चाहिँ भयो, रिकल चाहिँ भयो मजाले।
त्यो स्क्रिप्टको प्रोसेस चाहिँ मैले पहिल्यैदेखि देखेको धेरै भयो नि त होइन।
अँ अँ
त्यो लेख्दा लेख्दै नै त्यो अर्कै नै चेन्ज भइसक्यो क्या सबै कुराहरू, धेरै कुराहरू चेन्ज भइसक्यो क्या।
अँ हो हो
अनि त्यो ट्रान्जेक्सन चाहिँ कतिको फिल भयो
होइन,
फेरि
तपाईँलाई लेख्दै जाँदा चाहिँ?
त्यो चाहिँ म आफैलाई पनि यो थियो र यस्तो थियो र भने जस्तो चाहिँ लाग्छ अहिले आउँदा।
हो, तपाईँले त्यो पेनले कपीमा देखि सुरु गरेको स्क्रिप्ट पछि आएर डिजिटल ल्यापटपसम्म तपाईँ पुगेको त्यो ट्रान्जेक्सन, अनि त्यसमा स्क्रिप्ट पनि अब यो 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 सिनारियो जस्तै चेन्ज हुँदै गयो कि अथवा त्यही नै बगिरह्यो?
हो लेखेको ल्यापटपमा समेत लेखेँ। हो। टेक्निकली रूपमा चाहिँ अलिअलि चेन्ज भयो बाबुलु होइन। भनेको सिनेमा बनाउने भनेपछि त सिनेमाको फर्मेटमा झार्दाखेरि चाहिँ होइन, सुरुमा त आधा उधी त कापीमै थियो नि होइन सुनिल,
हो,
त्यही त, जस्तो कति प्रभावित
टाइप गर्दा के गर्दा
मैले भन्दा पनि दाइले पहिले
पनि भइन्छ नि त, जस्तो आफूले हेरेको कुराहरू, देखेको पढेको कुराहरूबाट कति प्रभावित भएर आफ्नो सिर्जनामा आउँछ नि त।
हो।
त्यतिखेर तपाईँले हेरेको पढेको कुराहरू बिस्तारै देखेको, अब लेख्दा लेख्दै कहाँ कहाँ के के देख्नुभयो, अनि त्यसले गर्दा स्क्रिप्टमा कहिलेकाहीँ हेर्नु पऱ्यो, कतिको हेर्नु पऱ्यो, जस्तो यो ठिक छ, फ्लो राम्रो छ अथवा होइन यो यस्तो भइसक्यो चेन्ज गर्नुपर्छ कि भन्ने क्वेसनहरू।
हामीलाई व्यवहारिक हिसाबले चाहिँ पछाडि कतिपय कुरा चाहिँ चिट गर्नु पर्यो होला होइन, सेट गर्नु पर्यो होला नयाँ, यो चाहिँ त्यो कुरा चाहिँ सुनिललाई अलि बढी होला, किन मैले लेख्दाखेरि चाहिँ मैले चाहिँ चेन्ज गरेन, मैले चाहिँ अब बसन्त हेर्नेहरूलाई चाहिँ यो अहिलेको समयसँग त्यसले उठाएका विषयहरू चाहिँ अहिले पनि सान्दर्भिक हुन सक्लान् होइन।
हो
जस्तो मुना मदन अहिले पढ्दा पनि हामीलाई त त्यो पृष्ठभूमि फरक थियो, सिचुएसन फरक थियो, तर त्यसको त्यो जुन भाव छ त्यो त आज पनि हामीलाई सेम महसुस हुन्छ नि त।
हो
आज पनि मदन र मुनाहरू त छन् नि त समाजमा। त्यस्तै चाहिँ बसन्तको पनि त्यो ऊहरू चाहिँ त्यसले उठाएका विषयहरू चाहिँ आज पनि उस्तै नै छन् होला। तर तिमीले भने जस्तो त्यो टेक्चरहरू चाहिँ जुन कथाको टेक्चरहरू छ त्यो चाहिँ अलिकति चेन्ज भएको छ। तर मैले लेख्दाखेरि मैले चाहिँ त्यहाँ त्यही समयकै लेखेको छु, त्यसमा स्क्रिप्टमा अथवा राइटिङमा चाहिँ चेन्ज छैन। काम गर्ने क्रममा चाहिँ अलिकति केही चेन्जहरू भयो कि काममा हामीले केही नयाँ केही बनाउनु पऱ्यो र गाउँ गएर बनाउनु परेन,
छैन, त्यस्तो छैन। बन्यो परेन। फेरि हामीले आफ्नै ठाउँमा भएर पनि धेरै कुरा याद भयो, त्यही भएर बनाउनु चाहिँ त्यस्तो नयाँ चाहिँ केही बनाइएन।
पुरानो टेक्चर दिउँ भनेर चेन्ज चाहिँ केही गर्नु परेन, किनभने गाउँ त अझै उस्तै नै छ।
हो।
त्यो बिजुली बाटोको कुराहरू चाहिँ अलिकति थप्नु पऱ्यो। बरु मलाई धेरै कुरा छुटेको महसुस हुन्छ होइन। हामीले त जसरी डिटेलिङमा बाँच्यौँ, जसरी चाहिँ जुन तिमीले भन्यौ नि कि बिजुली बत्ती आउँदै गर्दाको फेजहरू खिच्न पाएको भए होइन, मान्छेहरू घडी लाएर आउँदै गर्दाको खिच्न बनाउन पाएको भए, त्यो जुन डिटेलिङमा थियो त्यसलाई चाहिँ सिनेमाको उमा झार्दाखेरि चाहिँ धेरै कुराहरू छुटे जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हो। हो, अहिले गाउँको टेक्सचर पनि अलिकति उ भएर पनि हो।
गाउँको टेक्चर पनि थोरै अब घरहरूको टेक्चरहरू होइन ओभरअलमा खिच्दाखेरि चाहिँ गाउँको टेक्चरहरू चेन्ज भयो।
गरियो नि।
तिमीलाई मैले गीत गाएको कुन मैले गाएको अथवा के गरेको याद छ?
म चाहिँ गाउँमा चाहिँ छैन। एकचोटि के गर्ने के डोरी चलिरहेको थियो नि, त्यो बेला चाहिँ गाएर तपाईँले त्यो बेला गाएको चाहिँ याद छ मलाई।
लोकतारा।
टिभीमा हो कि केमा त्यस त्यो बेला राम्रै प्रचारहरू त्यो बेला त्यो भेगतिर राम्रै प्रचार प्रसार भएर त
त्यतिखेर त्यो लोकल टेलिभिजनहरूमा चाहिँ त आएको थियो एउटा गण्डकी लोकतारा,
थियो। अनि एकचोटि त्यो हाम्रो गाउँको पारी त्यो स्कुलको प्रोग्रामै के हो, त्यो बेला चाहिँ सुप हो कि के थियो जितेर लिएको याद छ। नत्र मलाई त्यति धेरै याद चाहिँ।
अलि सानै थियो।
म त माथि उमा डाँडामै हो, सागरी थानमा त्यो तन्नाहरू के केसको त्यो स्टेज बनाएर अनि सांस्कृतिक कार्यक्रम
तिमीलाई देखाएको।
ए त्यो मलाई अलिअलि चाहिँ आइडिया आयो।
देखाएको त्यो सिनारीहरू चाहिँ याद छ।
त्यो टेक्सचरहरू को त्यस
हामीले एउटा क्लब खोलेर
दसैँको बेला कि भैलो पनि खेल्नु भएको।
भैलो अनि त्यो हिउँतिर खै शिवरात्रि कि कहिले केमा देखाउँथ्यौँ, माघे सङ्क्रान्तिमा हो जस्तो लाग्यो मलाई। माघे सङ्क्रान्ति
हाम्रो जस्तै हाम्रो गाउँको घरतिर त खासै कोही गीत सङ्गीतमा उ भएन, तपाईँले चाहिँ ठ्याक्कै कहिले अब मलाई त त्यति धेरै थाहा भएन होइन, गाउँमा त्यस्तो कलाकारहरू पनि त्यति नै, अब रेडियो टिभी पनि त्यति तपाईँले खासै सुन्न हेर्न पाउनु भएन। गीत चाहिँ खास तपाईँले चाहिँ कसरी सुरुवात गर्नुभयो?
खासमा मलाई त्यस्तो गीत रेकर्ड गरेर सुनेकै राम्रोसँग याद छैन कि, क्यासेट सुनेको कि, किनभने गीतहरू धेरै जस्तो चाहिँ अरूले गाएको सुन्ने कि, जस्तो मलाई भाकाहरू पनि जस्तो चक्कामा, किनभने त्यो क्यासेट हालेर सुनेको चाहिँ मलाई त्यो एउटा सिमसिम पानी रहेछौ बैमानी भन्ने गीत र अनि हाम्रो विष्णु खत्री दाईहरूको गीत त्यस्तोहरू अलिअलि सुनेको याद छ गाउँमा हुँदाखेरि चाहिँ। तर बढी चाहिँ म फिल्मै हेर्थेँ कि वास्तवमा। अब अहिले फिल्म बनाएको भनेर यो भनौँ भन्ला होइन, गीत चाहिँ फेरि अरूले गाएको सुन्यो नि त धेरै हामी त होइन, जस्तो लाइभ दोहोरीहरूमा गाउँथेँ धेरै जस्तो, दोहोरी कम्पिटिसनहरू हुन्थ्यो, ए यस्तो भाका नै रहेछ। इभन मैले त्यो एकदमै भगवान् भण्डारी दाईको त्यो फेमस फुलमा भमरा भन्ने गीत नै क्यासेटमा सुनेको होइन कि, त्यो चाहिँ मैले अर्को त्यो तङ्ग्राममा कम्पिटिसन भएको थियो नि,
ए लाइभ ए
ए
दोहोरी पहिला त एकदमै धेरै दोहोरी प्रतियोगिता हुन्थ्यो नि त, त्यो दोहोरी प्रतियोगितामा सुन्दाखेरि चाहिँ त्यो रमाइलो लाग्थ्यो त्यो गाएको शब्दहरू गाएको चाहिँ। अनि फिल्मको सिडीहरू धेरै हेरिन्थ्यो कि त्यतिखेर चाहिँ, एकअर्का गाउँमा कहाँ उहाँ उता भकिमले छ नि म्याग्दी, त्यहाँ गएर चक्का लिएर आउने साटेर होइन, ऊ त्यो घरमा फिल्म टिभी छ अरे
चक्का चक्का लिएर
फिल्मको होइन,
फिल्मको, त्यहाँ नयाँ फिल्म राखेको छ अरे भनेपछि स्कुलमा आदान प्रदान, आफ्नो सिडी लगेर उनीहरूलाई दिने होइन, उनीहरूको सिडी लिएर यता टक्क हेर्ने
स्कुलमा आदान प्रदान भनेर।
पालै पालो।
पालै पालो, त्यस्तो एउटा ब्ल्याक एन्ड व्हाइटबाटै सुरु भयो नि त्यो माथि उसकोमा खाला पितमकोमा।
ब्ल्याक एन्ड व्हाइटदेखि नै सुरु गर्नुभयो।
ए दाइकोमा।
गीतहरू हेरेको चाहिँ बरु त्यो झलकहरू आउँथ्यो कि शनिबार ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा चाहिँ, त्यतिखेर चाहिँ त्यो गीतको झलकहरूले हेर्दाखेरि चाहिँ मलाई अलिकति रुचि भयो गीतमा चाहिँ।
हो हो
अनि गाउँमा इभन मैले पहिलो गीत नै अरूको गीतभन्दा पनि अरूको गीतमा आफ्नो आमा रातो साडी चुरा पोते किन नलाएको भन्ने गीतमा चाहिँ त्यो भाकामा चाहिँ आफ्नै शब्दहरू बनाएर गाउँदाखेरि मान्छे पुरै तङ्ग्रामा रोएर भन्ने होला त्यो त्यही बेला भने होला तिमीले,
त्यो भाकामा
हो ल
सुपो होइन त्यो गमला हो।
मैले पनि पहिलोचोटि जितेको तङ्ग्राम नै होला, गमलै लिएको।
दाइले हो, तपाईँले पनि सेम हो।
ए गीत गाएर
हो, त्यो टाइममा तपाईँ यता बागलुङ बस्ने?
म आइसकेको थिएँ तिम्रो म तिमीहरूसँग तिमीहरूको चाइल्डहुड मलाई त्यति धेरै याद छैन कि एकदमै, उसको चाहिँ अलिक सानै होइन, किनभने तिमीहरू हुर्किँदै गर्दा म अब 16 वर्षमा एसएलसी दिने बित्तिकै निस्किहालेँ।
तपाईँको र मेरो झन् धेरै छैन नि। हो,
तिम्रो कति वर्ष थियो?
16 वर्ष तिमी त सानो,
त्यही 6 7 त्यस्तै कति भयो थिएँ म, यादै छैन कि मलाई तपाईँ बाग्लुङमा।
मलाई त्यो तपाईँसँग गाउँसँगको त्यो ऊहरू चाहिँ मलाई पनि
तिमीलाई मेरो गाउँको चाहिँ याद छैन कि?
म त सानोको त गाउँको त केही पनि याद छैन
खासै झलक झुलुक अलिअलि याद छ।
तिमीलाई गाउँको चाहिँ तिमीलाई याद छैन।
तपाईँसँग।
अब तिमीहरूको बारेमा त्यो मम्मीसँग कुरा हुँदाखेरि बब्लुले एकदम घरको काम गर्छ, दैलो लिप्छ, भाँडा माझ्छ, घाँस काट्छ, तिमी चाहिँ प्यारो थियौ जे होस्।
दाइले चाहिँ
होइन, अब बाध्यता पनि भयो नि।
अब म ढुक्क थिएँ।
अब तपाईँ र दाइ हुनु भएन, यो सानो भयो, अनि बाबा बाहिर भएपछि अनि ठ्याक्क म बिचको, म ठ्याक्क काम गर्ने अब ऊ म त्यो
म र रमेश दाइ, के अरे रमेश दाइहरू, बाबा बाहिर जस तिमीले मम्मीलाई चाहिँ धेरै उ गर्यौ।
घरको
बेलामा
मम्मीले जहिले
काम
परेँ।
पनि अब साइलो चाहिँ यस्तो गर्छ भन्थ्यो नि त
घर त्यही भएर त काठमाडौँ आउने बेला यति धेरै रुनु भयो, तपाईँ हामी आउँदा त्यति धेरै रुनु भएन त।
मम्मी।
जस त्यति धेरै अझै दाइ आउने बेला चाहिँ गाउँ छोड्ने बेला अब उहाँको धेरै काम यताउति प्यारो
ए हो र, प्यारो
होइन, प्यारो भन्दा त्यतिखेर अलि अलि त्यो ठ्याक्क त्यो फेजमा चाहिँ अलिकति आमासँग बढी काममा यताउता जङ्गल जाने, यता बारीतिर जाने बढी बित्यो, त्यो भएर पनि होला।
जस त्यो गाउँको कामहरू चाहिँ
बित्यो भन्दा पनि जस्तो काम गर्ने ऊ पनि हुन्छ नि। म त खै मम्मीलाई सोध्यो भने पनि म खासै काम गर्दैन थिएँ। मलाई तिमीहरूलाई एकदमै हेरेर बोकेर हिँडेको पनि त्यति याद छैन कि।
हो रमेश दाइले
तिमीलाई चाहिँ माइलो रमेशले धेरै हेर्थ्यो होइन, रमेशले धेरै बोक्थ्यो, तिमी अलि ठिक्कको थियो, न तिमीलाई बोक्नु न के गर्नु होइन। अनि म अलि अल्छी थिएँ क्या हो, अलिकति अल्छी अल्छी थिएँ काम गर्ने कुराहरूमा चाहिँ। त्यो बरु के के मैले पनि अरू कुराहरू सम्हाल्थेँ नि त मैले। मलाई इभन हामीलाई मलाई सबै साहुहरू मसँग कुरा गर्थे होइन।
तपाईँ अलिक
त्यो घर हामी पहिल्यैदेखि त्यो घर किन्ने कुरामा पनि
हो पहिले पसलै राख्नु भएको थियो सानो सानो रुममा हाम्रो।
मलाई याद छ, म व्यवस्थापनमा बढी हुन्थेँ कि। जस म बा नहुँदाखेरि चाहिँ बाको अब हाम्रो समाजको ऊ अनुसार चाहिँ बाले गर्नुपर्ने भूमिकाहरू चाहिँ गाउँमा चाहिँ मैले निर्वाह गरेँ जस्तो लाग्छ मलाई चाहिँ। मान्छेहरूसँग कुरा गर्ने, डिल गर्ने, समस्याहरू समाधान गर्ने, ऊ गर्ने, त्यस्तो कुराहरू याद छ। तर मलाई एकदमै त्यो काम गर्ने कुराहरूमा चाहिँ फेरि मम्मी एकदमै एक्टिभ हुनुहुन्थ्यो नि त, मम्मीले धेरै त्योहरू काम हुर्काउनुहुन्थ्यो।
होइन, म त खासै नबोल्ने, अनि कहीँ जान यताउता घुलमिल हुन त्यो अलिकति अप्ठ्यारो जस्तो लाग्न नसक्ने, बरु काम गरेँ बारीतिरै भुल्ने, काम गरेँ घरैको काम गरेर बस्छु,
तिमी एकदमै
एक्लै बस्न
अन्त जानुभन्दा भन्ने जस्तो
इन्टरभर्ट थियो पहिलेबाट।
एक्लै अलिकति
लाग्थ्यो क्या मान्छेहरूसँग त्यो।
तिमीहरूको फेरि अलिकति सर्कल पनि हाम्रोमा चाहिँ अलिक धेरै ठुलो सर्कल भयो, रमाइलो गर्ने, कार्यक्रमहरू गर्ने, ऊ गर्ने होइन। अनि मान्छेहरू बिस्तारै पातलिँदै गयो जस्तो लाग्छ कि होइन।
त्यहाँ बसाइ छ यताउति पनि भयो। तपाईँको समयमा त एकदमै धेरै थियो नि।
तिमीहरूको हुँदासम्म त हाम्रो जुन जति सर्कल थियो नि केटा यङहरूको होइन, हाम्रोसम्म त अब हामीभन्दा अगाडि त अझै धेरै थिए।
होइन, त्यो तपाईँहरूको सिनारी देखेको त त्यो हामीले त्यो देख्न पाइएन।
जस्तो गाउँमा त्यहाँ गीतमा नाच्नेहरू पनि कति धेरैजना हुन्थ्यो कि
हो, तपाईँको पालातिर चाहिँ जो पनि नाच्ने, जो पनि कविता लेख्ने होइन, अनि जसले पनि गीत गाउने, त्यो एउटा त्यो
गाउने।
कविताहरू चाहिँ बढी गजल
हाम्रो
उनै थियो क्या।
त्यस्तो
गाउँमा चाहिँ हाम्रो जेनेरेसन चाहिँ अलि ऊ नै थियो, अलिक ट्यालेन्ट पनि थियो, अलिक सामाजिक पनि थियो भनौँ न, ग्रुप ग्रुप हुन्थ्यो।
हो,
तिमीहरूकोसम्म आइपुग्दाखेरि के भयो भने
अलिक फिल्मी थियो।
होइन, अब त्यो अब त्यो भन्यो भने त्यो टेक्नोलोजीहरू नपुगेको भएर त्यो पढ्ने, किताबै पढ्ने होइन, हेर्ने, अनि त्यो तीमा घुलमिल भएर मान्छेले त्यो त्यसरी एक्सप्रेस गर्थ्यो होला।
एक आपससँग थियो के। तिमीहरूकोसम्म आइपुग्दाखेरि चाहिँ अलि मान्छेहरू इन्डिभिजुअल भयो कि, सबैजनाकोमा टिभी भयो।
अलिक थोरै चेन्ज भइसकेको थियो।
अब हामी त टिभी हेर्न पनि एकै ठाउँ एउटैकोमा जानु पर्थ्यो, म्याक्सिमम् तिनजनाको मलाई यादै छ, तिनजनाको मात्रै टिभी थियो तल, त्यो उहरूकोमा पोखर डाँडा गोरे अनि टिभीटी र माथि पल्लो
जम्मा हुनै पर्थ्यो।
भैरन भैरन
खाल्ला थियो, भैरवथान थियो, रातिमा हेर्न पाइँदैन थियो, त्यहाँ कुकुर थियो।
कुकुर
कति कति वर्ष हो हामी साँच्चै? 3 वर्ष हो क्या रमेश?
यस
तर तपाईँ र दाइ चाहिँ धेरै छैन, 3 वर्ष छैन।
2 वर्ष
नजिक नजिक छ, 2 वर्ष।
2 वर्ष ग्याप।
2 वर्ष जस्तो छ।
भदौ अर्को अर्को भदौ अर्को साउन भनेपछि त ऊ र म चाहिँ ठ्याक्कै 2 वर्षको जस्तो ग्याप छ। त्यही भएर त ऊ र म खुब लड्थ्यौँ अनि
ए अँ, तपाईँहरूको त लडाइँ चाहिँ ओहो त्यो बिर्सिरहेको रहेछ।
फेरि त्यो लडाइँ चाहिँ उमा मात्रै हुन्थ्यो हाम्रो लडाइँ, त्यो फोनमा फोन बाबाले फोन गर्ने उता पारी जानुपर्ने,
फोनको विषयमा। अर्को
ए
अनि एकजनाले घर हेर्नुपर्ने, रमेश र म तिमीहरूलाई हेर्नुपर्ने, भैँसीहरू हेर्नुपर्ने। चिट आउँथ्यो एउटा, ल फोन आउँदैछ बलबहादुरको, यति यति गते साँझ 4 बजे कति बजे भन्ने हुन्थ्यो। अनि रमेश र म चाहिँ को जाने बाबासँग बोल्न भनेर लडाइँ लड्दै लड्दै तलसम्म आउँथ्यो, मम्मी छोडेर जानुहुन्थ्यो,
मैले एउटावाला त्यो एउटा लडाइँ चाहिँ त्यो अझै पनि रमाइलो लाग्छ कि त्यो तपाईँहरू चाहिँ उहाँ उता न्यारे पारी चाहिँ त्यो बाँसुरी बजाउने त्यो बाँस लिन
बाँस लिन जाने
ए
जानुभएको थियो होइन, एकदम फिल्मी तपाईँ पहिलादेखि होइन, उता के कुरा भएर आयो साथीहरूसँग थाहा छैन होइन, टक्क हातमा त्यो बाँसुरी उठ्छ अनि अर्कै फिल्मी तरिकाले के डाइलग बोलेर होइन ड्याङ्ग हान्नु भयो क्या दाइलाई होइन।
रमेशलाई।
दाइलाई रमेश दाइलाई
त्यो तलतिर त्यो काकीको आँगनमा अनि दाइ पनि के के भयो, त्यो अर्कै फिल्मी लडाइँ हुन्छ नि, त्यो भङ्गाङ भुरुङ होइन क्या, अलिक प्लानवाला, अलिकति अर्गनाइजवाला लडाइँ क्या त्यो।
डाइलग बोल्दै हो क्या।
त्यो टक्क यता त्यो बाँसुरी साँसुरी राखेर होइन, त्यो लडाइँ चाहिँ रमाइलो लाग्यो मलाई क्या। त्यस्तो भइरहन्थ्यो लडाइँहरू चाहिँ।
मलाई चाहिँ बच्चाको तिमी भिरमा लडेको याद छ मलाई एउटा। रमेशले उसलाई बोकेर लगेर ऊ भिरबाट कति ऊबाट खस्या हो नि त ऊ त।
त्यो बेला चाहिँ जस
तर काली लाग्दै थियो,
है त्यो त त्यो समय त
अलिकति समाजहरू चाहिँ ल
आत्तिनेवाला भिड थियो।
है त्यो भिर त लास्टै थियो, तिमी बाँचेकै हो यार
अस्ति त्यही गरेर सुटिङ गऱ्यो नि त नि बसन्तको।
त्यही भिरमा गरेँ होइन एउटा, त्यो भिरमा खसेको तिमीले त्यो याद छ। अनि उसलाई एसएलसी दिने बेलामा चाहिँ हामी होस्टेल राखे होइन।
ए रोएर
अनि होस्टेल राखेर तिमी हामी भेट्न जाँदा हो कि तिमी छोडेर आउँदा हो?
अलिकति त्यो होइन भेट्न जा हजुर भेट्न आउनु भएको थियो।
ए ऊ होस्टेल बसिरहेको थियो, म काठमाडौँ नै आइसकेको थिएँ त्यतिखेर होइन।
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो, म फर्स्ट टाइम हो क्या जसका बागलुङ आएको धेरै धेरै आउनु जाने थिएन, घर छोडेको त्यो त्यति एक महिना फर्स्ट टाइम थियो। अनि पुरै अब
पुरा हो तर बाबु गरेर रोइदिइरह्यो भने।
त्यतिखेर जस्तो अब म चाहिँ तपाईँ काठमाडौँ हुनुहुन्छ भनेर थाहा पाएर आएँ, तपाईँले ल उतै पढ भनेर आएँ होइन।
घर होटेल आइरहेको
अनि तपाईँलाई चाहिँ अब गाउँ छोडेर अब उता यता बजार आउनुपर्छ, यता पढ्नुपर्छ होइन, यता उ गर्नुपर्छ भनेर चाहिँ कसरी आयो कि अथवा कसले भन्यो कि, त्यो के थियो प्रोसेस?
थियो बागलुङ आउने।
ए मैले तिमीले त अब जस्तो सुनिल सजिलो भयो होइन।
जस्तो हामीलाई त अलरेडी तपाईँ आएर सजिलो भयो नि त।
रमेशलाई पनि मैले अब एसएलसी ऊ त रमेशलाई त मैले अझ एसएलसी नदिँदै हो नि, उसलाई त 8 कक्षाबाटै पहिल्यैदेखि अब घरमा सबैजना मम्मीलाई एक्लै गाह्रो भयो भनेर रमेशलाई चाहिँ लिएर आएँ।
पहिल्यैदेखि नै। तपाईँको चाहिँ के थियो प्रोसेस?
मेरो के थियो साँच्चै अब यस्तो छ, हाम्रो चाहिँ अब सबैजना ऊ दिन जाने भन्ने हुन्थ्यो कि त्यो एसएलसी दिएपछि बिचको पिरियडमा चाहिँ कम्प्युटर सिक्न जाने 3 महिना रिजल्ट नआउँदै।
ए त्यो कति महिना छ? 3 महिना हो कति?
अनि अहिलेको त अहिले कस्तो सानो सानो लाग्छ, त्यतिखेर एसएलसी दिने मान्छे कस्तो ठुलो ठुलो लाग्थ्यो क्या, हुन्छ नि, दारी सारी आएको होइन, अलि ठुलो ठुलो जस्तो लाग्थ्यो त्यो।
हामी त ठुल्ठुलो थियौँ। हो अहिले त म त
कि उयो हो उमेर
होइन
होइन
कि ढिला?
उमेर हो कि के हो साँच्चै, जस्तो 16 वर्षै हो होइन। म ठ्याक्कै ल 16को थिएँ मैले एसएलसी दिने बेलामा चाहिँ। तिमी कतिको थियो एसएलसी दिँदा?
म त्यही 17 थिएँ कि 16-17मा धेरै।
त्यही हो।
तर चाहिँ कस्तो सानो लाग्थ्यो है तिमीहरू, हामी अलि ठुलै ठुलै जस्तो फिल हुन्थ्यो त्यतिखेर।
हो।
अरू म त बरु म त्यो मध्ये सानो सानो मध्ये पर्छु होइन, हाम्रो एसएलसी दिने मध्ये होइन, मभन्दा 2-2 वर्ष जेठाहरू सबैभन्दा 1 वर्ष 2 वर्ष।
होइन हामी सबै प्रायः उसमा चाहिँ सबै सानो।
मलाई चाहिँ अलिकति त्यति बेलासम्म त एसएलसी दिँदासम्म त हामी अब त्यो कविताहरू लेख्ने, रेडियोहरू सुन्ने, दिलशिरिष दाईहरू होइन प्रोग्रामहरू सुन्ने, कविताहरू लेख्ने गर्दा त्यो मेच्योर भइसकेका थियौँ होइन। अनि मेसो हामी त 9-10 पढ्दाखेरि नै अलिअलि त्यो आन्दोलन सान्दोलन के होइन, पुरा कहिले अब माओवादी आएर लैजान्छु भन्ने, कहिले चाहिँ अब अर्को पार्टी आएर उ गर्ने, कहिले रक्तीमा आएर कार्यक्रम गर्ने, कहिले के गर्ने, त्यस्तो त्यस्तो भइरहेको थियो।
त्यही त।
सो अलिकति सामाजिक चेतहरू चाहिँ आइसकेको थियो कि हामी हुँदाखेरि चाहिँ। अनि म चाहिँ पढ्ने भन्ने थियो, मेरो उद्देश्य चाहिँ पढ्छु भन्ने थियो। अनि गाउँकै मान्छेलाई कुलदाई कुलपुसौलाई भनेर अनि पहिला काम खोजेर झरे हो नि त म त बागलुङमा, पहिला काम फिक्स गरेर होइन, त्यो फर्निचरमा पहिलो काम चाहिँ ल फर्निचरमा कि त कि बाहिरै जाने भन्ने थियो, म त साइलो अङ्कलसँग जाने कि भन्ने थियो पहिला, मणिपुर
ए त्यसो गराउनु भएको थियो।
मणिपुर।
इन्डिया जाने कुरा थियो नि त नर्मल्ली, अब इन्डिया जानुपर्छ होला भन्ने थियो। बाबा कहाँ हुनुहुन्थ्यो? ए बाबा त उता साउदी मलेसिया हुनुहुन्थ्यो
बाबा त मलेसिया हुनुहुन्थ्यो, मलेसिया
मलेसिया।
त्यतिखेर, मलेसिया हुनुहुन्थ्यो बाबा चाहिँ।
त्यो टाइममा मलेसिया।
अनि त्यही पहिला काम फिक्स गरेर फर्निचरमा, अनि गएपछि चाहिँ कम्प्युटरहरू सिक्यो यताउति, अनि फेरि रेडियोमा ऊ खोल्यो, तालिम खोल्यो, ऊ गर्यो।
तालिम।
त्यही भएर कतिपय हाम्रा कतिपय सपनाहरू चाहिँ सङ्गत अनुसार पनि हुने रहेछन् कि, बुझेनौ होइन। जस्तो सुरुमा चाहिँ गाउँमा हुँदाखेरि चाहिँ कहिले लेखक बन्ने सपना देखियो होइन, त्यो भर्खर पहिला त्यो तिमीले भन्यो नि फिल्महरू नआउँदै चाहिँ म त्यो लेख्ने कुराहरूमा एकदम इन्ट्रेस्ट थिएँ। मैले त्यो मुना मदनहरू पढ्ने होइन, भूपी सर्जनको कविता पढ्ने, त्यो गर्दाखेरि चाहिँ लेख्ने कुरामा एकदम रुचि थियो। मैले एकदम कविताहरू लेख्ने, कार्यक्रमहरू चलाउने अझ होइन, त्यस्तो गरियो। अनि फिल्म आएपछि चाहिँ गीत, त्यो गीत आएपछि फिल्म, पहिला फिल्म आयो, फिल्म सिडीहरू हेर्न थालिसकेपछि त्यो टेलिभिजन नआउँदै चाहिँ फिल्म आयो कि सेटेलाइट नआउँदै चाहिँ, अनि फिल्मको सिडीहरू हेर्दाखेरि चाहिँ हिरो बन्ने सपना देखियो। अलि बढी भोट चाहिँ फिल्मको भयो, त्यो रमेशसँग हिरोवाला फाइट चाहिँ, इभन रमेश र म चाहिँ एक्चुली म याद छ कि त्यही तिमीले भन्यो नि पसल, पाउरोटीहरू, पाउरोटी पसल गर्ने भनेर कति 2000 कि कति ऋण खोजेर मम्मीले ऋण खोजिदिनु भयो।
ए
अनि पाउरोटी किन्न आइयो बजार होइन, हिँड्दै हिँड्दै। अनि हामी क्याम्पसको त्यो एउटा वाल थियो कि, अनि त्यहाँ हात राखेर क्याम्पस ठुलो बिल्डिङ थियो नि त क्याम्पसको, त्यो महेन्द्र त्यतिखेर महेन्द्र बहुमुखी क्याम्पसको।
अँ
अनि त्यो वालमा हात राखेर चाहिँ के अरे त्यो ऊ हेरेर बसेको थियौँ कि रमेश र म होइन। अनि उताबाट एउटा मान्छे हिँड्दै हिँड्दै आयो, एउटा फुच्चे होइन, यस्तो वाल गर्दै ए हात छोड भने होइन। अनि मैले छोड्दिनँ भने होइन, यहाँ मान्छे हेरेर बसेको देख्दैनस् भने होइन। अनि फेरि ए हात छोड भेट्लासै भन्यो त्यसले होइन। अनि मैले चाहिँ त गाउँ के अरे त सहरमा हुर्केको र म गाउँ आँटो आइज।
अनि म त त्यतिखेर तपाईँले त्यो
एकदम फिल्मको भूत के, त्यसले कसलाई म काले दाइले बोलाएर आइज भनेपछि भागेको।
होइन, अनि त्यतिखेर तपाईँले त्यो लेखेको त्यो रेकर्ड गरेकै त्यो स्क्रिप्ट नै त रमाइलो थियो नि। त्यो बाबा विदेशबाट आउने कुरा थियो त्यतिखेर, त्यो टेप थियो त्यहाँ रेकर्ड गर्न मिल्ने क्यासेटमा।
ओ अँ मलाई नि याद आएन हो।
अनि तपाईँले चाहिँ सबैले हामीलाई घरको सबैजनालाई आमालाई हामीलाई सबैले क्यारेक्टर बनाएर अनि रेकर्ड थिचेर
हो बोल्न लगाएर
हो।
अनि तपाईँ चाहिँ बुढो बनेर अनि आमालाई चाहिँ ए जेठी
अनि बाबालाई पठाएको।
अँ
लाउरे आउँछन् भन्ने सुन्दैछु, के हो कसो हो होइन भन्ने लगाएर।
ए अँ हो
यो कुरा बिर्सिरहेको रहेछ।
मलाई त घडी ल्याइदिने रे
हो हो, हामीलाई
ए
हो, मलाई त ल्याइदिन हो, त्यो डाइलग
चाहिँ त्यो चुसा चुसा डायलग थियो त्यतिखेरदेखि नै,
हो
दिनुभएको थियो।
त्यो अर्कै रहेछ नि सिने शैलीहरू पुरै ड्रामा होइन बनाएर क्यारेक्टर
अँ हो।
हो चिठी पनि इभन मैले बाबालाई पछि पछि जस्तो टेप आयो नि, अनि चिठी रेकर्ड गरेर बोलेर पठाएको छ कि, चिठीलाई चाहिँ रेकर्ड गरेर अनि बोलेर पठाएको छ।
बनाएर।
सो अलिक सानैबाट नजानिदो गरी त्यो राइटिङमा होइन, स्क्रिप्ट राइटिङमा, ड्रामामा भनौँ न, नाटकमा अलिक बढी इन्ट्रेस्ट रहेछ र आज बसन्त बनेको हो जस्तो लाग्यो।
हो।
तिमीले नष्ट त्यो पार्ट चाहिँ मैले बिर्सिरहेको रहेछु। इभन आमालाई पनि बोल्न लगाएर
हो।
हो हो,
रेकर्ड गरेर चाहिँ गरेको चाहिँ याद छ, याद छ।
सबैले क्यारेक्टर बनाएर।
तिमी चाहिँ म्युजिकमा कसरी आयो बरु? तिमी त्यो मैले अघि सङ्गतको कुरा जोड्न खोजेको। ए अँ, अनि त्यसपछि काठमाडौँ के अरे बागलुङ आएपछि रेडियोमा जोइन गरियो। रेडियोमा चाहिँ सुरुमा चाहिँ लोकदोहोरी कलाकारहरूको सङ्गत भयो भनेको उहाँहरू आउने, इन्टरभ्यू दिने, त्यस्तो त्यस्तो भयो। अनि त्यसपछि चाहिँ ए त्यता क्रेज रहेछ भने जस्तो पनि भयो होइन। अनि बिस्तारै चाहिँ गीतमा म्युजिकमा चाहिँ अलिकति सजिलो भएर अनि त्यसरी चाहिँ म्युजिकमा लागि भनौँ न मेरो चाहिँ। अनि अब रेडियोमा गएपछि चाहिँ धेरै लोकदोहोरी पनि सुन्न थाल्यो फेरि त्यतिखेर होइन। अनि कलाकारहरूको रेडियो उ गर्ने, अनि मेला महोत्सवमा जाने, दोहोरी प्रतियोगितामा गीत गाउने, गर्दा गर्दै गर्दा गर्दै अनि आयो। अनि काठमाडौँ चाहिँ खासमा बागलुङमा अति अति अलि बढी टर्चर भएर अनि आएको। बागलुङमा त्यो स्यालेरीहरू पनि नआउने, कमाइ पनि भएन, +2 सक्यो। अनि के गर्ने भनेपछि काठमाडौँ छिरेको। खासमा त्यो प्लान गरेर काठमाडौँ छिरेको चाहिँ होइन, काठमाडौँ गएर अब केही गर्नुपर्छ भनेर छिरेको चाहिँ होइन। बागलुङमा त्यो बस्नै नसक्ने वातावरण भएर हिँडेको खासमा। तिमीहरू पनि हुर्किँदै गयौ अनि यताउति बाबा पनि अलिकति ऊ हुनुभयो। अनि विदेश जाने कि भन्ने त म बागलुङबाटै ट्राई गरेको थिएँ, अनि त्यो भएन। अनि काठमाडौँ गएपछि केही हुन्छ कि भनेर आएको खासमा काठमाडौँ चाहिँ, र यहाँ जम्मे हो। तिमी म्युजिकमा के कस्तो थियो? उसलाई त म देख्नै पाएन। पछि स्कुल लाइफमा तिमी गाउँथ्यौ?
गाउनु भएन।
गाउँथेँ नि मैले, तपाईँले लेखिदिएको गीतहरू कति गाएको छु मैले।
अँ यता तपाईँले केही प्रोग्राम भयो भने चाहिँ
त पहिलोचोटि जितेको शुक्रबारको कार्यक्रममा के वातावरण सम्बन्धी गीत थियो, अनि ल शुक्रबार कार्यक्रम छ गीत लेखेर पठाइदिनु भने तपाईँले लेखेर पठाइदिएपछि
हो।
ए हो र?
मैले त्यो गाएर मैले जितेको।
अँ त्यो हो, त्यो त्यो लाइन अझै याद छ मलाई चाहिँ हो।
अनि त्यो याद छ मलाई, सरसफाइ गरौँ है नाङ्गा डाँडा वनपाखाहरूमा बोट
ए बोट बिरुवा भएर
ए अँ
बिरुवा भरौँ है
मैले
अँ हुन्छ हुन्छ विकास सबैले त्यसपछि दुइटा के अरे एउटा गातोमा दुइटा रुख रोपेपछि
भन्ने होइन। अनि त्यो चाहिँ दुईटा दुईटा रोपाइँ एउटा रुख काटेपछि त्यस्तो शब्दहरू
ए
त्यो होला।
भाका अर्कै चलेकै चल्तीको भाकामा अनि त्यसरी लेखेर अनि भनेको त्यो गाइने रहेछ त्यतिखेरदेखि नै।
अँ लोकदोरी टाइपकै भएकोमा।
म त एकदम धेरै भजनमा नै हिँडेँ नि त खासमा हजुरबासँग।
ए हो र?
अब किनकि मैले त अहिले याद हुन्छ त्यतिखेर त्यो भजनको सबै पार्टमा मैले मादल बजाउने रहेछु बिचमा बसेर होइन।
हो तपाईँले मादल बजाउनु
अनि आमासँग पनि म रतौलीमा हिँडेँ रातभरि भजन गाएर भोलिपल्ट स्कुल जाने बेला 25 रुपियाँ 50 रुपियाँ चाहिँ आमासँग मैले मलाई दिन्थ्यो मादल बजाए बापत होइन। अहिले चाहिँ याद हुन्छ। अनि त्यतिखेरदेखि नै त्यो कहीँ न कहीँ इन्डाइरेक्टली रुचि चाहिँ रहेछ। अब पछि त काठमाडौँ तपाईँसँग ल तपाईँले हिँड्न त उतै पढ्ने बेलासम्म भन्ने पनि थाहै थिएन म त। अब आएर मैले अब तपाईँले पत्रकारितामा पढ्न जोइन गरिदिनु भयो, म त पढ्ने विषय यो पढ्न मिल्छ भन्ने पनि थाहा थिएन होइन।
मास कम्युनिकेसन।
ए यो त पढ्न मिल्ने विषय रहेछ भन्ने मैले 11 सकाएपछि थाहा पाएको। 12 सकाएपछि बल्ल मैले के थाहा पाएको भन्दा ए यो सङ्गीत पढ्न पनि मिल्ने रहेछ, यो सिक्ने पनि कुरा रहेछ भन्ने। अनि किनभने 11 तपाईँ लिएर ल जोइन गरेर ल अब तपाईँले थाहा रहेछ कहीँ न कहीँ कि यो आर्ट यो यसलाई चाहिँ अलि यो रुचि छ कि जस्तो।
अँ हो, मलाई चाहिँ होइन त्यो कार्यक्रमहरूमा बोल्छौ उ गर्छौ भन्ने त थाहा थियो मलाई।
हो।
अनि त्यो थाहा भएरै मलाई त्यो पत्रकारिता जोइन गरिदिनु भएको रहेछ।
मास कम्युनिकेसनमा लगाइदिएँ।
त्यसपछि पछि दोहोरी साँझमै तपाईँसँग काम गर्न लाग्यो। अनि +2 सकिएपछि
सुरुमा रेस्टुरेन्टमै काम गऱ्यौ नि तिमीले नि होइन? सुरुमा म पनि अब दोहोरीमै काम गर्थेँ, तिमी तर छुट्टै थकाली भान्साघरमा काम गऱ्यो
रेस्टुरेन्टमा म
त्यहाँ केही समय काम गरेँ।
तिमीसँग,
अनि यता क्लास सुरु भएपछि, कलेज सुरु भएपछि तपाईँले ल सँगै यति गरेर भनेर बेलुका काम गर्न लाएँ।
दोरीमा सँगै गऱ्यो। त्यसपछि फेरि तल डाइनिङमा काम गऱ्यो, अनि त्यसपछि फेरि म्युजिक ऊ गऱ्यो, अर्को
2 वर्ष। तर होइन, त्यहाँ डाइनिङमा काम गर्दा नि जस्तो तपाईँहरू स्टेज सुरु नहुँदै 7-8 बजे चढ्नु पर्थ्यो नि त, हामीले 5 बजे काम सकाएर मैले त 2 घन्टामा चाहिँ स्टेजमा चढेर त्यो मिलाइदिने, तबला सबला मादल सादल माइक साइक अनि बजाइ पनि हाल्ने, बेला बेला गेस्ट नआएको बेलामा यसो सो गाउने पनि गर्थेँ।
गाउँथ्यो, गीत पनि गाउने।
अनि पछि 12 सकिएपछि
के के भनेको त्यो तिमी गाउँ जस्तो म गाउँ छँदाखेरिसम्म चाहिँ मेरो दिमागमा चाहिँ कसरी कमाउने होला भन्ने मात्रै थियो कि, किनभने अब त्यो ऋण सिन यताउति त मैले डिल गरिरहेको थिएँ नि त घरमा होइन, बाबा बाहिर भएको भएर। अनि मलाई चाहिँ कसरी हुन्छ कमाउने, ऋण तिर्ने, तिमीहरूको टेक केयर गर्ने, घर हेर्ने भन्ने थियो कि ब्याक अफ the head.
हो
मलाई त्यो ठ्याक्कै त्यो सबै कुराहरूलाई जितेर म कलाकारै बन्छु भन्ने सपना थिएन। तर के चाहिँ भने अलि बेटर ठाउँमा जाने, लाउरी हुने चाहिँ रहर जागेन होइन, तर बेटर ठाउँमा विदेश गइयो भने पनि बाबा मलेसिया गइसक्नु भएको छ होइन, अब जापानतिर जाने कि भन्ने सोच थियो मेरो चाहिँ, अलिकति अलि बेटर केही खोज्ने भन्ने थियो मेरो चाहिँ। तिमीहरूले चाहिँ के अब तिमी अब भनौँ त पछि त अब मैले जे भन्यो काठमाडौँ आयो, तिमीले भने जस्तो मैले यहाँ पढ भने पढ्यौ, ऊ पनि मैले होस्टेल राखेँ आयो, सँगै बस्यो, पछि पछि सँगै भइयो।
हो
गाउँ छँदाखेरि चाहिँ तिम्रो के सोच थियो, यस्तो यस्तो गर्छु अथवा इन्डिभिजुअल केही सपना थियो परिवारसँग नजोडेर अथवा मसँग नजोडेर?
थिएन मेरो त खै मलाई यादै छैन म यस्तो यस्तो बन्छु यस्तो गर्छु भन्ने त्यो न त म एसएलसी दिएपछि ल यो गर्छु म यो पढ्छु होइन,
मलाई याद छैन।
भन्ने चाहिँ थियो।
यो भन्थेँ होला नि त होइन।
त्यो थिएन,
अब के छ भने त ल उतै हुनुहुन्छ क्या अरे, ल यतै पढ्नु, ल पढ्न जाने भन्ने भयो, यहाँ आएर जोइन भयो। त्यसपछि बिस्तारै यो पत्रकारिताबाट अलिअलि जाँदै गयो, सङ्गत अब तपाईँसँग म्युजिकका मान्छेहरूसँग स्टुडियोतिर सुटिङतिर जाँदै गइयो।
सङ्गतहरू भयो हुँदै गयो ऊ गऱ्यो
अन्त भित्रभित्र आफूलाई यो म पनि गर्छु क्या हो भन्ने त्यो पलाउँदै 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 गएपछि अनि 12 सकेपछि त्यो भिजा नलागेपछि ल अब के हो त भन्दा अब यो हो नि 5-6 महिना चाहिँ भाषा पढेर भिजा नलागेपछि अनि राति तपाईँले म्यासेज गराएको थियो, भिजा नलागेपछि के त म अब गीत गाउँछु अब दोहोरीमा भनिदिनु भनेर म्यासेज गराएको थिएँ त।
भन्ने भयो। ए तिमी जापान जानु ट्राई गऱ्यौ नि होइन? त्यही त, अनि यही नै रहेछ। हो,
भिजा लागेन, अब के गर्ने त, अरू जानेको केही छैन, गीत त गाइन्छ होला जस्तो लाग्यो, कन्फिडेन्ट आयो।
अनि छुट्टै दोहोरीमा गाउने नै अफिसियली जोइन गर्यो होइन?
हो। अनि त्यसपछि तपाईँले उता भनिदिनु भयो अर्को दोहोरीमा, अनि म त्यहाँ गएर गीत गाउन लागेँ।
ड्रामा चाहिँ
त्यसपछि हो त्यो गीत गाउँदा गाउँदै अनि म रेडियो जोइन गरेँ होइन,
त्यो धेरै पछि
ए अँ
रेडियोमा काम गर्छु भन्ने भयो। रेडियोमा काम गर्दा गर्दै ड्रामाको सरसँग चिनजान भयो, अनि त्यहाँबाट उता लाग्यो, उताबाट अनि म्युजिक
भयो, अनि त्यहीँबाट तिमी त्यहाँ गऱ्यौ। तिम्रो त्यो एउटा ड्रामा हेरेर म रोथेँ नि होइन, ड्रामा हेरेर बाहिर आएर अँगालो हालेर
माटो के अरे माटो
माटोको फुल भन्ने पहिलो ड्रामा थियो।
तिम्रो लिड थियो नि त्यो बेला। तिम्रो त्यो केही थियो सपना, केही थियो?
त्यो चाहिँ हेर्न पाएँ थिएन जस्तो कि केही नै भएन।
तिम्रो त झन् बच्चे थियो, ऊ त झन् अब जे
गाउँमा कहिले के हो त्यो लाउरे साउरे भन्ने गाउँमा जे चलिरहेको त्यही हो।
बाबाको एकजना चाहिँ लाउरे भइदियोस् भन्ने थियो चारजना मध्ये। अब रमेश पनि सुरुबाटै अब सँगसँगै सँगसँगै भयो, त्यसले पनि खासै रुचि देखाएन।
जान त गएँ म त एकचोटि
तिमीहरूलाई प्रेसर भएन कि लाउरे अलिक घटिसकेको थियो क्या तिमीहरूको बेलासम्म त, त्यो नि के लाउरे भई भई भन्ने गरेन भयो।
हो छैन, मलाई चाहिँ भयो गएँ एकचोटि,
मलाई चाहिँ एकजना भइदियो हुन्थ्यो।
त त देखिस् क्या हो?
अनि गएँ म
ऊ चाहिँ हुन्छ हाइट साइड थियो, यो
म त लागेन, म त खै कहिले
जान्छु भनेर गयो, अनि फर्म भर्न चाहिँ 6 महिना पुगेन, अनि उमेर नपुगेर 6 महिनापछि आउनु भनेको थिएँ।
सुनिन्छ हुन्छ जस्तो लागिरहेको थियो। ए हो र?
त्यो पछि ठ्याक्कै यता काठमाडौँ आयो।
अनि क्यारे हो काठमाडौँ आउनु बित्तिकै तिमीले पनि काम गर्यौ नि सँगै, मसँगै दोहोरीमा काम गऱ्यौ केही समय?
काठमाडौँ आएर त काम गरेँ उसमै, डोरीमा काम गरेँ। अनि ऊ जापान ल्याङ्ग्वेज पनि पढ्यो, भाषा पनि पढ्यो,
ए अँ त नि, ए तिमीले
तैँले पनि पढिस् होइन?
पढेँ।
ऊ पनि पढ्यो नि जापान। अनि
एक महिना त्यो अनि त्यो टाइम त्यही टाइममा फेरि
एकैचोटि पऱ्यो कि मेरो लाइफमा त होइन, जस्तो तिमीहरू पनि झ्यापझुप आउने, आफ्नो पनि केही तर आफै एउटा डिप्रेसनमा छ, आफ्नै ऊ भइरहेको थिएन होइन। अनि त्यसपछि चाहिँ अलिकति ऊ भयो। तिमी आएपछि त गलबन्दी गर्दा तिमी के थियौ?
हो म ठ्याक्कै बोलामाया रिलिजको बेला आएको काठमाडौँ चाहिँ, बोलामाया हो बोलामाया गलबन्दी गर्ने बेला त
ए बोलामा गर्दा त तिमी गाउँमै थियौ नि, तिमी त्यहाँको गाउँको अनाउन्स गर्ने, मान्छे जम्मा
अनाउन्स गर्ने र मान्छे जम्मा गर्ने
गाउँको माहौल
गर्ने, प्रोडक्सन, गाउँको प्रोडक्सन म्यानेजरै भयो नि। त्यो त फर्स्ट नै उसको जब नै यार के अरे प्रोडक्सन म्यानेजर हो भिडियोको, टिमलाई सबै म्यानेज गर्ने भयो।
हो त्यो पुरै त्यो हाम्रो यतादेखि गएको टिमले त मलाई देखेर ल कान्छौ ल तिमी त कडा रहेछौ त, त्यो मान्छेहरू देखेर त्यो गाउँको प्रोग्रामै मेलै लाग्यो नि त माथि, त्यो एउटा पञ्चेबाजा गरियो त्यो बेला।
माथि अर्को पञ्चेबाजा तिमी भिडियो तिमीले पनि गर्यौ नि दुई चारवटा भिडियोमा मसँगै।
दाइ त त्यो बेला असिस्ट सँगै डिरेक्सन।
के गरेँ नि।
त्यही त
अब ऊ त टिमै यहाँबाट लिएर गएको, तपाईँ पहिले जानुभयो, टिम लिएर मैले गएँ।
जाने सबै
त्यो माथिको त्यो पञ्चेबाजावाला त मैले मेरै नाम छ क्या डिरेक्सनमा।
ए तपाईँले नै गर्नु हो।
ए हो र।
अनि पछिसम्म गऱ्यौ तिमीले।
अँ
लास्ट हामी त्यो डाँडा घरे साइलोसम्म तिमी अफिसियल्ली भिडियोहरू गऱ्यौ भनेको मसँग मिलेर।
हो।
त्यसपछि मेरो आफ्नो चाहिँ
पिरसम्म पुग्दा चाहिँ दाइले गइराख्नु
होइन, म यता हाम्रो प्रोजेक्टमा चाहिँ पिरसम्म म सुटिङमा सँगसँगै हिँड्थेँ।
पिरमा पनि थियौ तिमी, सँगै भएँ।
अनि त्यो बिचमा पछि म अब आफै भिडियो डिरेक्सनहरू पनि गर्न थालेँ इन्डिभिजुअली।
इन्डिभिजुअल्ली फेरि पढ्न म्युजिक सिक्न पनि थाल्यो अनि आफ्नै आफ्नै एल्बमहरू गर्न थालेपछि म आफूलाई पनि अब ल फेरि ऊ पनि आयो ठ्याक्कै, अनि सजिलो भयो।
अँ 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 त्यसपछि अनि म्युजिक म्युजिक अँ
तिमी चाहिँ के त्यही बोलामा आएपछि काठमाडौँ आयो, त्यसपछि त सबै प्रोजेक्टमा सँगसँगै नै छौ नि?
हो। प्रोजेक्टमा हिँड्न थाल्यो। पहिला चाहिँ अब तपाईँहरू सुटिङमा फोटो खिच्ने क्यामेरा पोस्टरको लागि फोटो खिच्ने भनेर हिँडेको क्यामेरा गऱ्यो।
ए
अनि फेरि क्यामेरामा रुचि जस्तो देखेर फेरि क्यामेरा किनेर भिडियो पनि खिच्दा दाइको दुई तिनवटा
अँ किन्ने उसलाई
मेरो त तिन चारवटा हिटेड गानै तैँले खिचेको छ नि।
खेल्यो नि।
अफिसियल गीतहरू पनि खिच्यो।
तिम्रो त यार जेठो हुनु त यो रमेश चाहिँ छुट्यो।
अनि कता कता धेरै नै।
रमेश चाहिँ किन छुट्यो भने ऊ चाहिँ अब बागलुङ आएपछि पनि उसको स्कुल छुट्टी भयो, म आफै पनि अर्को, अब मैले पनि पढ्ने उसले पनि पढ्ने, उसको सङ्गतहरू उतै उतै भयो। अनि बिचमा चाहिँ कहाँ ऊ चाहिँ बाहिर गइदियो होइन, कहाँ गयो अरे मलेसिया होइन, कहाँ मलेसिया नि गयो नि होइन रमेश त
काठमाडौँ त धेरै बस्नु भएन दाइ?
मलेसिया जानुभयो नि।
मलेसिया गयो नि त, बिहे गर्यो नि त।
अँ अँ
उता गएर धेरै बस्नुभयो, बाहिर गएर धेरै बस्नुभयो?
बिहे गरेपछि मलेसिया गयो, मलेसिया गएर धेरै वर्ष ग्याप भयो त्यसको, अनि त्यही भएर ऊ अलिकति छुट्या छुट्टै भयो। त्यही भएर ऊ बाहिर गएर हो नि त रमेश त।
यता सँगसँगै इङ्गेज हुन पाउनु भएन त्यो काठमाडौँमा चाहिँ?
सँगसँगै भएन, किनभने म पनि अलमल अलमल, म मेरो करियर के हो के हो भन्ने भयो। त्यो बेलामा ऊ मभन्दा पहिला बिहे गर्यो, मभन्दा पहिला विदेश गयो होइन, अनि त्यसपछि चाहिँ अलिकति ऊ हुन पाएन। अब यता त तिमीहरू सँगसँगै भएर पो अनि अहिले पछि राम्रो भएर तिमीहरू पनि अलिकति अहिले सस्टेनेबल हुन पायो होइन, नभए त अब त्यतिखेर अलिक गाह्रै थियो नि सबैजनालाई के गर्ने गर्ने भएर। तिमी चाहिँ के अब ऊ त पछि त्यसपछि सङ्गतले म्युजिक स्युजिक भयो, तिमी चाहिँ के गर्थ्यौ?
मलाई काठमाडौँ आउने बेला त केही नै थिएन नि, म त के गर्छु के गर्न आएको हो, जस्तो तपाईँले ल +2 सकेपछि ल काठमाडौँ जाने वहीँ केही गर्ने भनेर आइयो।
र नै थियो त्यही त भन्ने थियो।
आएर अनि
होइन पहिला त विदेशै जाने भन्ने थियो नि पहिलो उद्देश्य त होइन, त्यही भएर जापान सापानिज पढ्यो अनि के भएन,
जस केही न केही गर्ने कुरा भइरहेको थियो। पछि अब सुटिङमा हिँड्दा हिँड्दै यही क्षेत्रतिर भयो
के भइन्छ त सधैँ के
भइन्छ अब।
वसन्त चलेपछि भइन्छ।
वसन्तसम्म पुग्यो अब गीत हुँदै।
तर तिमीहरूसँग त्यस्तो एकदमै अनौपचारिक चाहिँ कहिले भएन है। उही अरूले पनि भन्छ भाइहरू तिम्रो भाइहरू कस्तो गजब छ, कस्तो मजाले बोल्छन्, फ्रेन्डली छन्, जिस्किन्छन् भन्छन्, तर मलाई कहिले लागेन तिमीहरू मेरो अगाडि। म बरु एकदम इन्फर्मल भइदिरहेको हुन्छ। यो आज सबैजनाको अगाडि सोधिदिनु पऱ्यो ल, खास तिमीहरू म के मेरो पर्सनालिटी त्यस्तो एकदमै डरलाग्दो दाइवाला हो कि खास तिमीहरू आफैलाई अप्ठ्यारो लाग्ने हो कि के हो ल, आज जनता जान्न चाहन्छ।
होइन, अब एउटा चाहिँ भने अब जस्तो अब त्यतिखेरदेखि नै तपाईँ अब जस्तो ल होइन ल तपाईँ यता बजार हामी गाउँमा छँदा पनि दाइले केही ल्याइदिनुहुन्छ होइन, केही पऱ्यो भने दाइलाई भन्ने हो भन्ने जस्तो भयो।
हो
अनि काठमाडौँ पनि अब तपाईँले नै सँग आइयो, अब यहाँ आएर पनि सबै व्यवस्थापन सुरुको तपाईँले नै गरिदिनु भयो। जहिले पनि त्यो गार्जेनवाला भयो क्या हामीलाई चाहिँ होइन।
हो।
ल दाइलाई यस्तो भन्नुपर्छ होइन, यस्तो माग्नुपर्छ भन्ने कुरा त्यो एउटा त्यो होला होइन। अर्को चाहिँ अब तपाईँको व्यक्तित्वले गर्दा पनि त्यो सजिलो हुने सजिलो कि जस्तो अलिक डर लाग्दै डर लाग्छ, त्यो होला।
मेन चाहिँ एउटा अभिभावक, अर्को चाहिँ अब
नत्र अब जस्तो हुर्काइ त भन्यो नि भाइ भाइ हो अब उहाँ भएको भए सजिलो हुन्थ्यो होला। जहिले पनि हामीले थाहा पाउँदादेखि नै होइन अब अलिकति सिरियस व्यवहारिक कुराहरू होइन, यताउताको कुराहरू चाहिँ
सिरियसै भइदियो, गम्भीरै, एउटा सेन्सिटिभ पर्सनालिटी नै भयो।
हो
तपाईँलाई भन्नुपर्छ, तपाईँले हो गर्ने होइन भन्ने जस्तो भएर त्यो भएर होला।
हामी सँगसँगै तिमीहरू अलिक म जस्तो 16 वर्षमै काठमाडौँ नआएर 20-21 वर्षसम्म गाउँमै भएको भए त हामी लडालडै हुन्थ्यो होला नि, 2-2 वर्षको ग्याप त हो नि, 2-3
ओ अँ अँ
हो
वर्षको होइन।
अँ
अहिले हेर्दाखेरि पनि त्यस्तो डिफ्रेन्ट त यिनीहरू बिचमा त म वाला एकदमै वाला छ होला भन्ने जस्तो लाग्छ नि त, तर तिम्रो अलिकति ग्याप चाहिँ फिल हुन्छ। मलाई पनि त्यो सँगसँगैको मेरो भाइहरू हो जस्तो फिल हुँदैन कि, मलाई चाहिँ अलिक सानै छन्, बच्चाहरू नै छन् भने जस्तो चाहिँ लाग्छ।
अँ त्यही होला। अँ
त्यो भइरहेको।
त्यही भएर पनि त्यो साथीवाला चाहिँ हुन्छ नि, साथी जस्तो छ भने जस्तो चाहिँ हुँदैन।
ठिक छ।
उसँग चाहिँ बिचमा अलिअलि कोभिडतिर चाहिँ ऊ र मैले एकदमै धेरै समय बिताइयो नि त। कोभिडमा त ऊ मात्रै भयो नि मसँग, त्यो बेला चाहिँ अलिकति त्यही भएर
खास काम नभएर पनि होला त्यो टाइममा, त्यो धेरै इङ्गेज त्यो अब एक्सेप्ट नै गर्नुपर्ने, जस कुरै गर्नुपर्ने त्यो अप्सनै
अर्को छ बोल्ने होइन, चर भाइ दाइ साई भन्ने टाइपको।
सजिलो हुनै पर्ने।
अप्सनै थिएन नि त। अनि त्यो भएर पनि अलिकति त्यो अब अरू बेला त अब
कोभिडतिर चाहिँ ऊ र म अलि इन्फर्मल भइयो, अलिक क्लोज भइयो।
होइन, म त अब मेरो साइडबाट चाहिँ जस्तो म चाहिँ अब जस्तो भागे भागे जस्तो नै भयो जहिले पनि, अब एक्लै एक्लै जस्तो रहन रमाइलो लाग्ने जस्तो भयो क्या मेरो नेचर चाहिँ।
त्यसपछि त तिमी त नेचर पनि फेरि त्यस्तै भयो, सबैसँग
अनि त्यो सक्दै नसक्ने बा बानी नै क्या, अब यसले नै थर्काइरहेको हुन्छ बेला बेलामा, योसँग चाहिँ अलिक सजिलो हुन्छ होइन। म कतै कतै हराएँ ऊ भयो भने कहाँ हो के हो यता आम बसमा के हो भनिरहेको हुन्छ र अलिकति हो, नत्र अब म पहिले भने नि पहिल्यैदेखि
स्वभावको हिसाबले
होइन, बरु अहिले त बरु अलिकति चेन्ज हुनुभयो, बिचमा त झनै तपाईँ अहिले चाहिँ चेन्ज हुनुभएको।
स्वभावले नै मलाई मान्छेहरूसँग बोल्नै होइन, कम्युनिकेट गर्ने, यसरी रहनै एकदमै त्यो नसक्ने क्या जस्तो क्या।
अब एउटै घरमा बसेर पनि उसँग त मेसो पऱ्यो 2-3 महिनै म
हो।
एउटै घरमा।
पनि बाहिर बाहिर आउने, म 2-3 दिनको लागि घर आउँदा पनि सबैसँग ऊ हुन्थ्यो, उसँग त हुनै हुन्थेन नि।
अन्त म ट्राई पनि गर्थेँ, अब म अलि अप्ठ्यारो भयो क्या हो होइन, अलिकति बोल्ने क्या नि सजिलो हुनुपर्ने हो क्या जस्तो हुने ट्राई चाहिँ गर्थेँ, तर अब त्यो नहुने क्या, अब नभएको चिज चाहिँ अलिक गाह्रै हुने रहेछ।
त्यसले चाहिँ कतिपय अवस्थामा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ क्रिएट गर्ने रहेछ, मान्छेहरूलाई बुझेन भने चाहिँ नबोल्दाखेरि केही नभन्दा।
नबोल्दा हो।
जब चाहिँ यस्तो हुँदो रहेछ कि बब्लु, फेजहरू हुन्छ नि त लाइफमा, जस्तो सबै कुराहरू ठिकठाक त्यही ऊ छ नि, के अरे पारिजातको बुकमा भगवान्को विश्वास लाग्छ भन्दाखेरि चाहिँ कहिले लाग्छ, किनभने पढ्दाखेरि बोल्दैन, लाग्दैन किनभने पढाइ बेला बोल्दैन भने जस्तो।
ए
कहिलेकाहीँ चाहिँ त्यो कम्युनिकेट गरिदियोस् अथवा उसको कुराहरू भनिदियोस् भन्ने चाहिँ फ्यामिलीमा चाहिँ त्यस्तो हुने रहेछ कहिलेकाहीँ चाहिँ होइन। यो के हो, के सोध्छ, के सोचिरहेछ होइन, थाहा त हुनु पऱ्यो नि त एटलिस्ट भन्ने कुराहरू चाहिँ हुन्छ। तर अब हाम्रो फ्यामिलीहरू ठुलो भएको हुनाले र बाबा आमा पनि स्टिल यङ नै अलिकति कम्युनिकेट गर्न सक्ने, डिसिजन गर्न सक्ने भएको भएर
तर मलाई लाग्छ जस्तो ल म त स्वाभाविक रूपमा बोलिनँ होइन, म यो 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 बोल्दैन भन्ने त थाहा छ होइन, बोल्ने मान्छे त फेरि आएर मलाई कोट्याइरहनु पऱ्यो, बोल बस भन्नु त पऱ्यो नि होइन। ल त्यो पनि कहिलेकाहीँ त मान्छेहरूबाट चाहिँ होइन त्यो लाग्छ कि ओहो म ट्राई गर्छु म सक्दिनँ, तर म यो स्वभाव यस्तो छ भने कसैले चाहिँ मलाई किन बोलाएर घच्चाएर यहाँ आएर थर्काएन होइन, किन बोल्न ट्राई गर्दैन, किन छोडिदिरहेछ त भन्ने चाहिँ हुन्छ। यो अब अलिकति साइकोलोजिकल्ली मान्छेको नेचरले हो होइन।
इन्टरभर्टहरूलाई चाहिँ त्यस्तो त्यो डुअल पर्सनालिटी हुन्छ कि कहिलेकाहीँ आफै एक्लै बस्न मन पराउने, तर कसैले मलाई बोलाइदियोस् अथवा म किन एक्लै भने जस्तो त्यो क्वेसन पनि हुने, त्यो फेज त्यो मलाई पनि थाहा छ, मेरो नेचर पनि काइन्ड अफ तिम्रो जस्तै हो नि। खासमा तिमीलाई म चाहिँ कस्तो लाग्छ, अथवा यस्तो भइदियो हुन्थ्यो भने जस्तो लाग्छ कि, अथवा जे छ ठिक छ भने जस्तो लाग्छ कि के छ? त्यस्तो मान्छे पर्फेक्ट त हुँदैन, गुण अवगुण चाहिँ हुन्छ होइन, पक्कै पक्कै हुन्छ गुण अवगुण त। अनि जस्तो झन् यो परिवर्तनको फेजमा चाहिँ कतिपय डिसिजनहरू ठिक लाग्छ, कतिपय लाग्दैन होइन। यो सबै जस्तो म फेरि कस्तो भने घरमा सधैँ डिसिजन मेकर भएँ होइन, अनि तिमीहरू बढ्दै जाँदाखेरि फेरि तिमीहरूको आफ्नो सेल्फ डिसिजन पनि हुन्छ नि त। जस्तो तिमीहरूले सोच्ने, पहिला चाहिँ तिमीहरूको भाग पनि मैले सोचिदिन्थेँ होला होइन, यो गऱ्यो भने चाहिँ सबैलाई राम्रो हुन्थ्यो होला, हुन्छ होला भन्ने तरिकाले मैले होल जतिजना छौँ फ्यामिलीमा एक्लैले सोचेर अथवा गरिन्थ्यो होला। तर अहिले त फेरि सबैको ब्रेन चल्छ नि त, सबैजनाको ऊ चल्छ। सो अहिले सोच्दाखेरि चाहिँ यो गरे भए हुन्थ्यो, यो नगरे भए हुन्थ्यो, अथवा मेरो बाहिरबाट हेर्दा मिडियाहरूमा आउँदाखेरि तिमीलाई कस्तो लाग्छ त्यो कन्ट्रोभर्सी यताउति आउँदाखेरि चाहिँ?
के
भन्न
भन्नुहोस् न तपाईँ भन्नु न के हो यो अलिकति
के कडा भयो क्या क्वेसन अलि? ए घरमा यस्तो कुरा हुन रहेछ क्या भन्दाखेरि
त्यस
होइन, मैले त अलिअलि देखेको छु तपाईँको पहिलेदेखिको कलबन्दी, कलबन्दी बोलमाया, त्यो कलबन्दी जुन जुन अलिकति
साइडहरू गलबन्दीमा त म तिमी ऊ थियो, म उसलाई राति राति उठाएर यस्तो आएछ यस्तो गरौँ क्या हो भन्थेँ होइन। त्यो त फर्स्ट थियो, अनि केही उनै थिएन कि स्टक थियौँ हामीहरू होइन।
अनि अहिले आएर हेर्दा चाहिँ अब सबैभन्दा पहिला बाहिर के निक्लिँदा चाहिँ अब पहिला त्यो भाइवाला फिलिङ्स चाहिँ आउँछ होइन, त्यो हुन्छ नि त्यो न्युजहरू देखेपछि होइन, त्यो साइड छोडेर चाहिँ त्यो अर्कै हुन्छ नि, अर्कैवाला होइन, त्योवाला आउँछ होइन।
दुःख लाग्नेवाला, दुःखवाला लाग्छ, पेन
अनि त्यसपछि अनि बल्ल यो के हो कतिको जायज हो बल्ल गरिन्छ।
विश्लेषण गरिन्छ। पहिला चाहिँ पेन नै हुन्छ सुरुमा।
पहिला चाहिँ त्यो एक धपक्क चाहिँ ल भन्ने हुन्छ।
त्यो सबै प्रोसेस थाहा भएर म त त्यति धेरै चाहिँ हुन्न कि सबै कुरामा इङ्गेज भइन्छ होइन दाइसँगै। अनि त्यो न्युज कतै देख्दा पनि के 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 कुराले त्यो आएको हो, त्यो के कुराले त्यो त्यस्तो भएको भन्ने कुरा चाहिँ धेरै कुरा थाहा भएर पनि होला मलाई चाहिँ त्यति धेरै उयो चाहिँ हुन्न।
के हो कुन सत्य कुन असत्य। तर किनभने हामी एउटै फिल्डमा भएको र पनि त्यो हामीलाई त्यो ऊ लाग्दैन होला कि, जस्तो बाहिरबाट हेरेको भए चाहिँ ल यो के भयो होइन, के हो किन यस्तो हुन्छ भन्ने हुन्छ। अब हामीलाई चाहिँ सबै डिटेल थाहा भएको भएर किन आउँछ बाहिर
म चाहिँ बाबा मम्मीसँग यो विषयमा कम्युनिकेट नै गर्न सक्दिनँ होइन। म अब सकेसम्म जस्तो रिसेन्टली के के आयो होइन, अब मैले बा मम्मीलाई फोन गरेर फोन सोन नचलाउनु, फेसबुकहरू पनि केही नचलाउनु है भनिदिन्छु नि त होइन, त्यहाँ टिभी सिभी पनि नहेर्नु भनिदिन्छु नि त होइन। उहाँहरूले तिमीहरूसँग चाहिँ सेयर गर्नुहुन्छ के भन्नु?
होइन। अब त्यो अहिले त झन् त्यो सबै हेरेको हेरै नै यो यसले यस्तो भनेछ, यो किन बोलेको यो भन्दा।
टिकटकमा यता
अनि म त अस्ति लास्ट टाइम यो हेर्न गर्दिनँ, यो ठुलो मान्छेहरूको आइरहन्छ, यो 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 अब आइ पनि रहन्छ होइन, यो आउँछ जान्छ, यो हामीले यहाँ गर्न मिल्ने पनि केही होइन होइन, यो ठिक हुन्छ चिन्ता नगर्नु भनेर भन्ने नै हो।
ल त्यही भन्नुहुन्छ।
त्यो भनेको सान्त्वना दिने यो।
मैले त म सकेसम्म अब म नर्मली सेयर नै गर्दिनँ नि त, यस्तो यस्तो नभइदियो हुन्थ्यो, यस्तो नभइदियो हुन्थ्यो भनेर होइन। अहिले चाहिँ अब तिमीहरूसँग अब हुन त पहिलाबाट पनि त्यस्तो क्लोज सम्बन्ध त भएन, तर पहिला चाहिँ गाली गर्न सजिलो लाग्थ्यो होइन, किन यस्तो यस्तो गरौँ, यस्तो गर्नुपर्छ भनेर। अनि अहिले चाहिँ आफैलाई क्वेसनिङ हुन्छ कि तिमीहरूलाई के भन्नुभन्दा अगाडि उसले अर्कै सोचिरहेको हुन्छ कि होइन, अर्कै चाहिरहेको हो कि भने जस्तो चाहिँ हुन्छ। तिमीहरूलाई चाहिँ कस्तो लाग्छ तिमीहरूलाई चाहिँ?
तर अब टु बी अनेस्ट यो हामीलाई चाहिँ फेरि यो र म बसेर कुरा गरेर आउँछु कहिलेकाहीँ होइन, त्यो यो कुराहरू चाहिँ किन भइरहेको छैन होइन, जस्तो दाइले त अलिकति थर्काउनु पर्ने होइन, भन्नुपर्ने यताउता।
यस्तो भयो कि त्यो पहिल्यैदेखि चाहिँ हामी धेरै नबोल्दा पनि दाइले त्यो थाहा हुने थियो हो।
मैले तिम्रो थाहा हुन्थ्यो नि त प्रायः।
अनि दाइले चाहिँ अब जस्तै हामीले केही भन्नुपर्ने कुराहरू पनि दाइले बुझिहाल्नुहुन्छ नि, दाइलाई त थाहा भइहाल्छ नि ए भन्ने। अनि अब तपाईँले दाइले भने जस्तो अहिले चाहिँ केही भन्नु उ गर्न गाह्रो लाग्छ भने जस्तो।
होइन, अब चाहिँ अब तिमीहरू बढेपछि चाहिँ अब त्यो डिसिजन मेकिङ चाहिँ सेल्फ होस् भन्ने पनि हुन्छ नि त खासमा, त्यो ठिक पनि हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब चाहिँ जस्तो पहिला मलाई तिमीहरूको लगभग यसलाई ए चाहियो होला, अथवा बब्लुले यो सोचिरहेको होला, सुनिलले यो सोचिरहेको होला, रमेशले ए चाहियो होला अब भन्ने कुराहरू चाहिँ आफूलाई थाहा हुन्थ्यो होइन, अनि र आफूले गरिन्थ्यो पनि। अब अहिले चाहिँ फेरि तिमीहरूको आफ्नो सेल्फ डिसिजन, सेल्फ स्वतन्त्रता, फ्रिडमको कुराहरू पनि होला होइन। त्यो विषयमा चाहिँ अहिले इन्टरफेयर नगरौँ र त, तर उनीहरूले जे भन्छ त्यो कुरालाई चाहिँ म एनालाइसिस गरेर यो राइट यो रङ त भनेर आउँछु नि त। इभन जस्तो तिमी गीतहरू गर्दा पनि नर्मली यो गर नगर त म भनिरहेको हुन्न नि त, कुनै काम पनि काम तिमी पनि कहीँ जाने कुरामा नजाने कुरामा।
केही पऱ्यो भने चाहिँ म छु भन्ने।
तर सुरु सुरुमा चाहिँ अब अहिले त मलाई लाग्दैन, किनभने अहिलेसम्म तिमीहरूले आफ्नो ट्र्याकमा छौ, आफ्नो काम गरिरहेछौ होइन। अलि बिचको फेजमा चाहिँ तिमीहरू कहीँ गयौ भनेर कहीँ गएर फोटो हाल्यौ भने पनि मलाई किन नभने अब मलाई होइन भने जस्तो लाग्ने कि होइन। अनि मैले आफूलाई यस्तो यस्तो बनाएँ कि यस्तो ट्रेन गरेँ कि अब त उनीहरू हुर्किसके, उनीहरूको आफ्नो सेल्फ डिसिजन छ। अब मैले यसरी सोच्न थालेँ भने चाहिँ फेरि उनीहरूलाई मैले लगाम लगाउने जस्तो हुन्छ, त्यो तिमीहरूको स्वतन्त्रता हनन हुन्छ र म झन् दुःखी हुन्छु भनेर अहिले चाहिँ म तिमीहरूको जे जे आउँदा पनि इन्जोय गर्छु कि ए ल यस्तो गरेछ, ल ठिक छ यस्तो गरेछ भने जस्तो। अब ठुल्ठुलो ऊ त फेरि मान्छेहरूलाई चाहिँ धेरै इन्डिभिजुअल भएछन् भन्ने लाग्ला होइन, तर ठुल्ठुलो कुराहरूमा त हाम्रो कुराहरू भइ नै रहेको हुन्छ होइन। व्यवहारिक कुराहरूमा, यो गर्ने कुराहरूमा मलाई के चाहिँ विश्वास छ भने तिमीहरूले एकचोटि इन्फर्म नगरी बिहे चाहिँ गर्दैनौ भन्ने चाहिँ कुरामा चाहिँ विश्वास छ होइन। एटलिस्ट बिहे गर्दैछु चाहिँ भन्छौ होला, अथवा लाइफमा कुनै एउटा टर्निङ पोइन्टमा गएर विदेशै जाने भएछ अथवा त्यस्तो केही ठुलो डिसिजन भएछ भने चाहिँ त्यतिखेर अवश्य भन्छौ होला। तर यो सानसानो कुराहरूमा चाहिँ अनि मलाई के लाग्छ भने मैले एकदमै दुःख गरेर एउटा खालको सेट भयो नि त लाइफ चाहिँ होइन। अनि त्यो फेज चाहिँ बाबाले मैले गरेर उ गर्यो नि त। अनि अहिले चाहिँ तिमीहरू जे गर्न चाहने हो त्यो चाहिँ फ्री भएर गर होइन, स्वतन्त्र भएर गर र जे कुरामा इन्जोय गर्छौ नि। जस्तो म बाबा मम्मीसँग कुरा गर्दा पनि जहिले पनि म एउटै कुरामा फोकस हुन्छु। अब रमेश त सुरुबाटै आफ्नो एउटा लाइनमा गयो होइन, उसले आफ्नो विदेश रोज्यो के गर्यो, म पनि आफ्नो तरिकाले भएँ होइन। तिमीहरूलाई चाहिँ एटलिस्ट तिमीहरूलाई चाहिँ त्यो स्वतन्त्रता महसुस होस् कि त्यो एउटा ठुलो केही भारीले नथिचोस्, जिम्मेवारीको भारीले अथवा उसको भारीले भन्ने चाहिँ लाग्छ।
होइन, जस्तो मैले चाहिँ आफ्नो हिसाबले जे काम गर्दा जे प्लानहरू गर्दा पनि केही पऱ्यो भने चाहिँ हुनुहुन्छ है होइन, दाइ हुनुहुन्छ, गर्दा आँटै हुन्छ भन्ने चाहिँ आउँछ। त्यो भने पनि नभने पनि होइन, म सानो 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 ठुलो जे गर्दा पनि होइन, केही केही पऱ्यो भने चाहिँ दाइले भन्न सकिन्छ मजाले भनेर त्यो एउटा चाहिँ जहिले पनि आइरहन्छ दिमागमा।
अब म अहिले यो फेजमा तिमीहरू सानै भएर तिमीहरूलाई मैले बोलाएको भए चाहिँ सायद के हुन्थ्यो भने तिमीहरूलाई पनि ब्लेम लाग्न सक्थ्यो, प्रकाश सपुतको भाइ हो होइन, त्यही भएर यस्तो गर्यो उस्तो, त्यो एउटा ऊवाला पाइरहेछ यिनीहरूले भन्ने हुन्थ्यो होला होइन। तर मलाई कहिले पनि त्यस्तो ऊ लाग्दैन कि, किनभने तिमीहरू मेरो एकदमै स्ट्रगल फेजमा आयो र तिमीहरूले स्वयं स्ट्रगल गर्यौ कि होइन। मलाई चाहिँ जस्तो तिमीले पनि रेस्टुरेन्टमा काम गर्यौ, त्यो प्रोसेस पुरै पुरा गर्यौ, आज जे छौ एकदमै इन्डिभिजुअल छौ नि त होइन। अब म भएको भएर तिमीहरूलाई धेरै कुरामा सहज त भयो डिसिजन मेकिङमा अथवा चाहिँ होइन ऊहरूमा, मेन चाहिँ पारिवारिक ऊहरूमा तिमीहरूलाई ऊ भयो। नभए त तिमीहरू दुवैजनाले ऊ कान्छो भए पनि उसले पनि काठमाडौँ आएर जुन अहिलेको जुन आइडेन्टिटी छ त्योमा चाहिँ तिमीले पुरै प्रोसेस पुरा गरेको छौ है। सो मलाई चाहिँ तिमीहरूलाई देख्दा एकदमै साँच्चीकै प्राउड नै फिल हुन्छ। अब अहिले लिएर मैले तिमीलाई ट्याक ट्याक ल ल के गीत गर्ने हो त, सिङ्गर हुने हो ल सिङ्गर भयो होइन, त के डिरेक्टर हुने हो ल डिरेक्टर भयो, अहिलेको टाइममा त मैले तिमीलाई बनाउन सक्छु नि त। तर जुन तिमीहरूको चाहिँ मेरो ग्रोथ सँगसँगै तिमीहरू पनि आयो कि, सो मैले एउटा दाइवाला भूमिका निर्वाह गर्दै आएँ, तिमीहरूले पनि आफ्नो लाइफको चाहिँ अरू जिम्मेवारी चाहिँ वहन गर्नु परेन होला होइन। जस्तो अब मैले बिहे गरेँ होइन, फ्यामिली भयो, त्यो रेस्पोन्सिबिलिटी भयो, बाबा आमाको रेस्पोन्सिबिलिटी भयो, तिमीहरूको पनि कहीँ न कहीँ काइन्ड अफ तिमीले सेल्फ सर्भाइभ भए पनि दाइको हिसाबले चाहिँ के गरिदिनु पाएँ, यस्तो गरिदिनु पाएँ, फोन किनिदिनु पाएँ होइन, अथवा कलेज पढाउन पाएँ, यसलाई दुःख नदिन पाएँ भन्ने त्यो त मैले प्रेसर लिँदै आएँ नि त। तर तिमीले त्यो सबै प्रोसेस पुरा गरेको छौ, सो मलाई त्यो चाहिँ खुसी लाग्छ। जस्तो मैले त मेरो प्रेसरको कुरा भनिहालेँ होइन, अब हाम्रो एज उस्तै उस्तै भएको हुनाले चाहिँ अब त्यस्तो धेरै समाजको बाँच्ने क्रममा चाहिँ ऊ भएन। हाम्रो एउटा फरक भनेको त्यो पारिवारिक रूपमा मैले महसुस गरेका कुराहरू र तिमीहरूले महसुस गरेका कुराहरूमा केही फरक छ कि भन्ने मात्रै हो मलाई लागेको चाहिँ। बाबा मम्मीहरूले चाहिँ तिमीहरूलाई के कुरामा अलि बढी एक्सपेक्ट राख्नुहुन्थ्यो? मेरो त एक्सपेक्ट नै त्यस्तो राख्ने भन्दा पनि सिचुएसनै त्यो भयो होइन। हामी त अब त्यो सिचुएसन बुझ्ने खालको सिचुएसन थियो नि त होइन, हामीले कमाउनुपर्छ, परिवारलाई अलिकति ग्रोथ गर्नुपर्छ भन्ने। तिमीहरूलाई चाहिँ के भन्नुहुन्थ्यो बाबा मम्मीले, के भन्नुहुन्छ नर्मल्ली अहिले चाहिँ तिमीहरूको बाबा मम्मीसँग के हुन्छ कुरा चाहिँ, ए कमाउनुपर्छ के गरिरहेछस् भन्नुहुन्छ कि अथवा बिहे गर्नुपर्छ भन्नुहुन्छ कि बाबा मम्मीको उसमा के अलि बढी बेसिक भयो,
त्यही त बिहे गर्नुपर्छ, कमाउनु पर्छ भन्ने त त्यो त बेसिक नै भयो त्यो
तपाईँलाई
जति नै उ भए पनि
आम घरका
जति नै त्यो पुग्दो होस् नपुग्दो होस् होइन,
कुराहरू
त्यो त।
हाम्रो समाजको एउटा नियमित प्रश्न होला त्यो।
तर त्यो क्वेसनको विषयमा चाहिँ जस्तो भने तपाईँले ऊ गरे जस्तै दाइ छ के अरे भन्ने भएर त्यस्तो क्वेसनहरू कहिले पनि गर्नु भएन किनकि दाइले सोध
गर्नु भएन।
हो होइन, त्यो सुरुदेखि नै त्यो जिम्मेवारी जस्तै हाम्रो जिम्मेवारी चाहिँ त्यो तपाईँमाथि परेको भएर चाहिँ त्यो बाबा
होइन।
होइन होइन, बाबा मम्मीको फेरि कस्तो हुँदो रहेछ, बाबा मम्मी भनेको चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो मैले तिमीहरूलाई जति सुकै नै त्यो टेक केयर गरे पनि जे गरे पनि उहाँले चिन्ता चाहिँ होइन भाइहरूले यस्तो उस्तो दोहोरो चिन्ता हुँदो रहेछ कि दुईवटा कुराको, एउटा चिन्ता चाहिँ तिमीहरूको के भइरहेछ, तिनीहरूको के हुने होला, तिनीहरूको भविष्य के होला भन्ने चिन्ता होइन, अर्को चिन्ता चाहिँ यसलाई गर्नु परेको छ सबै यस्तोवाला त्यो डुवेल चिन्तामा बाँचिरहनुहुन्थ्यो।
मम्मीले चाहिँ पहिलादेखि त्यो प्रेसर
अनि मैले चाहिँ के सम्झाउँथेँ भने उहाँहरूलाई चाहिँ अरू जे भए पनि तपाईँहरूले भाइहरूलाई चाहिँ यो गर त्यो नगर होइन भनेर प्रेसर नदिनु होला, उनीहरूको आफ्नो जे गर्न चाहन्छन् होइन, एउटा एजमा पुगेपछि केही बाटो बिराई केही गऱ्यो भने चाहिँ लगाम लगाम ला होइन भनेर त्यो भनिदिन्थेँ कि। सो त्यो मैले बाबा मम्मीलाई पछाडि त्यो कुराहरू भनेको कुराहरू चाहिँ तिमीहरूसम्म कसरी पुग्थ्यो कि के गाली गर्नुहुन्थ्यो कि के भन्ने चाहिँ मलाई जान्न मन लाग्यो कि खासमा।
दाइले यस्तो भन्दै थियो,
होइन, बाबा मम्मीले त हाम्रो उसलाई लिएर त त्यति धेरै कहिले पनि चिन्ता
चिन्ता गर्नु भएन,
क्वेसनहरू गर्ने चिन्ता गर्नुहुन्न
क्वेसनहरू गर्ने यस्तो गर
प्रेसर
भन्ने
यस्तो नगर भन्ने कुराहरू त
गर्नु भएन, गर्नु भएन। मेरो यो सुन्दाखेरि चाहिँ मलाई आनन्द लाग्छ।
तर एउटा भन्ने चाहिँ दाइसँग चाहिँ मलाई चाहिँ अलिकति बोल्ने गर, दाइसँग भेटघाट गर्ने गर, अनि केही सरसल्लाह खासै गर्दैनन् भन्ने कुराहरू चाहिँ आउँछ।
गर्ने
तर कम्युनिकेसन भइरहन्छ, यो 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 तपाईँसँग भइरहने हिसाबले थाहा भइहाल्छ, दाइ कसले हुनुहुन्छ, के हुन्छ, यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू।
थाहा हुन्छ कुराहरू, किनभने म नर्मल्ली अब प्लानहरू यस्तोहरू मलाई के लाग्छ नि, जस्तो बाबा मम्मीहरूको अब हाम्रो अरू अरू कामहरू जस्तो होइन नि त, हाम्रो त के भइरहेको हुन्छ लाइफमा त्यो एकदमै अनस्टेबल छ नि त हाम्रो कामहरू त, कहिले कहाँ पुगिरहेको हुन्छ के हुन्छ। जस्तो अब एउटा फिक्स 10 to 5 जब भए भए आज यस्तो भयो, अथवा केही कम्पनी बिजनेस भए भए आज यस्तो भयो, यति कमाइ भयो भन्ने हुन्थ्यो। हाम्रो त अब रङहरू धेरै छ नि त, अब के चाहिँ भन्ने के भयो मम्मीलाई। अब कहिलेकाहीँ ठुलो ठुलो कुराहरू भयो भने चाहिँ सेयर गरिन्छ, नभए मलाई यत्तिकै जिस्केर गाउँघरको कुरा
अहिले पनि थाहा, बाबा आमालाई त हामीले के गर्छौँ भन्ने कुराहरू पनि खासै
तिमीहरूको पनि खासै थाहा हुन्न होला
थाहा हुँदैन।
थाहै हुन्न के गरेर।
बाबा मम्मीलाई चाहिँ, डिटेलमा चाहिँ थाहा हुँदैन होइन, त्यो चाहिँ हुँदो रहेछ।
अझ मेरो त झन् थाहै हुँदैन।
के गरिरहेछ थाहै हुँदैन।
मेरो त झन् थाहै हुँदैन।
तिमीले भन्नुपर्छ बाबा मम्मीलाई, अब चाहिँ बिस्तारै एज हुँदै गयो नि त, अनि तिमीहरूले के गरिरहेछ, के भइरहेछ कि छैन भनेर त्यो पोजिटिभ एउटा म्यासेज कन्भे चाहिँ गरिदिइरहनुपर्छ, यस्तो सोचिरहेको छु गरिरहेको छु भनेर। उहाँहरूलाई चाहिँ उहाँहरूले आफू आफ्नो इमेज बनाउनु हुँदो रहेछ कि ए दुःख भइरहेछ कि के बिहे गर्दैन कि, अथवा बिहे गर्ला कि के गर्ला कि कसो गर्ला कि। फिल्मले लिएर बाबा मम्मीले के सोच्नुहुन्छ, के भन्नुभएको छ तिमीहरूसँग? मसँग त खासै
बाबाहरूले त्यस्तो त हेर्ने कुरामा त्यस्तो पहिलेदेखि कामको विषयमा त कहिले पनि अब
बाबा मम्मीलाई नै त्यो प्रोसेसहरू सबै थाहा भइसक्यो।
थाहा भइसक्यो।
हो थाहा, त्यो थाहा भइसक्यो।
इभन हाम्रो पहिलो अब हिट गीत नै बोलमाया नै गाउँमा गएर सुट गरियो, ए यसरी हुँदो रहेछ, नाटक हुँदो रहेछ, यस्तो रहेछ भन्ने थाहा भयो।
हो हो फिल्ममा पनि त उहीँ हुनुहुन्थ्यो उतै।
त्यहाँबाटलाई युज टु भइसक्यो बाबा मम्मीहरूलाई पनि। फिल्मलाई लिएर पनि झन् बाबा मम्मीहरूलाई त गाउँमै उहाँहरूले नै अब लगभग व्यवस्थापनको घरमा बस्ने।
त्यही रिलिज भइसकेपछि चाहिँ कति गयो होइन, चल्यो कि चलेन,
अझ थाहा हुन्छ।
ए ए
कति लाखले हेरे होइन, कति भ्युज गयो भन्नुहुन्छ। त्यही अरू त्यो बाइकको चाहिँ अरू त्यस्तो।
म चाहिँ बाबा मम्मीलाई मेरो त्यो प्रोफेसनल कुरै गर्न दिन्न कि, सोध्नु भयो के भयो कहाँ भने, जस्तो म अब जस्तो बाहिर गएँ भने चाहिँ बाहिर जाँदैछु है भन्छु होइन, अनि के अलिक ठुलो चेन्जेस भयो, पुरस्कारहरू पाएँ अथवा त्यस्तो मान्छेसँग भयो भने चाहिँ यस्तो भयो है भन्छु, डिटेलिङमा चाहिँ भन्दिनँ कि। तिमी दुईजनाले मसँग काम गरिरहेको छ होइन? हो त्यो
तर हामी दुईजना सरी है बसेर कुरा गर्दा जस्तो तपाईँको विषयलाई लिएर यो कामको यो कुरा लिएर कुरा गर्दा चाहिँ होइन, त्यो कुरा त्यो तपाईँको त्यो एनर्जी होइन, त्यो मल्टी तरिकाले दिमागले त्यो काम गर्ने चाहिँ यो दाइको चाहिँ नर्मल मान्छेले जस्तो चाहिँ अब सबै देखियो नि त काम गर्ने मान्छेहरू अर्कै नै छ होइन, त्यो जस्तो लाग्छ क्या त्यो एनर्जी देख्दा।
के कुरा गर्छौ तिमीहरू, के कुरा काट्छौ भन त मेरो?
अनि एउटै एक समयमा मल्टिपल तरिकाले दिमाग चलाएको त्यो कुराहरू देख्दा चाहिँ हामीलाई पनि अचम्म लाग्छ, त्यो चाहिँ ल कसरी सम्भव छ यो भन्ने जस्तो हुन्छ।
त्यो चाहिँ
त्यस्तो मान्छे अलिक डेन्जर हुन्छ जस्तो लाग्यो, त्यसले यो कतिखेर रिसाउँछ सन्किन्छ जस्तो लाग्दैन?
अनि त्यो पनि भइसक्यो, सबै थाहा भइसक्यो। जे दाइ अब कति बेला रिसाउनुहुन्छ, कुन समयमा रिस उ गर्नुहुन्छ भन्ने चाहिँ त्यस धेरै कुराहरू चाहिँ थाहा छ।
तिमीसँग उसँग त म रिसाएँ होइन, जस्तो सेटमा पनि काम गर्दा धेरैजनालाई थाहा छ, म अरू सबैसँग रिस उठ्यो भने पनि तिमीसँग उसँग मात्रै रिसाउँछु। तिमीसँग नि काम गर्दा रिसाउँथेँ होइन,
काम
अब मसँग कस्तो अलिक साइलेन्ट तरिकाको रिसाउनुहुन्थ्यो भनेको ढडक्क अब उनीहरूले देखाइहाल्नुहुन्छ होइन, खै मलाई यो म खासै अलिकति रियाक्टिभ नभएर
तिमीलाई मैले त्यति धेरै तँ पनि भनेको छैन होला, तिमीलाई उसलाई जति भनेको छैन होइन?
छैन छैन।
तिमी खत्रै हो नि, तिम्रो पर्सनालिटी है, ऊ अलिकति उसको पर्सनालिटी अलिक ऊ नै छ, त्यही भएर पनि उसको व्यक्तित्वले गर्दा पनि हो।
हो होइन, त्यो त्यसले गर्दा पनि हो। म एउटा कामचोर पनि भएँ अब दाइको, अनि त्यस मसँग चाहिँ अलिकति कम्फर्ट पनि हुनुभयो त्यही
बिचमा अलिक ऊ पनि भयो, त्यसलाई सजिलो पनि भयो होइन। उसँग नै सुरुमा त सजिलै भयो नि, तिमी जस्तोसँग जस्तो हो उसँग पनि त्यस्तै हो नि। सुरुमा त अलिक त त भन्ने उ गर्ने, अलिकति थर्काउने रिसाउने गर्थ्यो,
होइन पछि बिस्तारै म होइन
स्वभावले पनि हुन्छ। जस्तै म
ऊ चेन्ज भयो,
मैले चाहिँ त्यो मैले त्यो आफैले त्यो हुन्छ नि आफैले खोज्ने क्रममै है र म अलिकति त्यो अर्कै अर्कै त्यो अर्कै अर्कै कुराहरू खोज्दै पढ्दै त्यो गर्दै गएँ क्या म चाहिँ, अनि त्यसले गर्दा त्यो अलिकति नै भयो।
यो अलिक अर्कै भयो कि यो नाटक साटकतिर गएपछि चाहिँ अनि म्युजिकमा पनि राम्रो पनि भयो नि। अहिले जस्तो मलाई भेट्दाखेरि चाहिँ मेरो आफ्नो कुरापछि कसैले सेकेन्ड पर्सनमा चाहिँ कुरा निकाल्ने भनेको तिम्रो हुन्छ कि होइन। नर्मली मान्छेहरूले त अर्को यस्तो के भइरहेछ ऊ अरू कुराहरू सोध्छ नि त। जस्तो मलाई मेरो हालखबर सोधेर सकायो भने चाहिँ अनि बब्लुको के छ यार, त्यो बब्लुको एकदम राम्रो लाग्छ भन्नेहरू भेट्छु अहिले चाहिँ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म त फ्यानै हो नि तिम्रो। म अहिले पनि ट्राभलहरूमा चाहिँ एकदमै धेरै गीतहरू सुन्छु तिम्रो, मजा आउँछ।
यसले त मेरो त
उसले त भिडियो नै कतिवटा खिचाएको
धेरै
होइन, अहिले गीतहरू त त्यस
छ उता, मलाई उसलाई चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ, उसलाई
धेरै
मलाई चाहिँ म चाहिँ भाग्य मान्छे त्यो बिचमा जस्तै दाइको पनि प्रोसेस गर्नु पाउँछ, यता तपाईँको पनि जस कामको चाहिँ मजाले थाहा।
त्यो बब्लु लोड पनि छ तँलाई अनि ऊ पनि छ सुनिललाई चाहिँ। अब नेक्स्ट चाहिँ के हो त, अब बुढो भयो त्यो ए फिरन्तेलाई यो कुरा चाहिँ मलाई थाहा भएन अलिकति।
बिचमा चाहिँ दाइ अलिकति त्यो बिचमा मलाई पनि त्यति थाहा भएन नि।
म अब यता मुभीमा बिजी भएँ, उसले ऊ पनि गरेन, तर मुभीमा जानु अगाडि एकचोटि राम्रो कुरा भयो अनि के गर्ने भनेर।
बिचमा चाहिँ
अनि यो म मुभी प्रोसेस भइरहेछ, तिमी यता फिरन्ते बनायो, ब्यान्ड चाहिँ इभेन्टहरू गर्यो।
क्षेत्रै जस्तो हुन त क्षेत्रै फरकै भन्ने के भन्ने, त्यो फरक भयो, क्षेत्रै फरक भयो नि त, अब हाम्रो ऊ जस्तो भयो।
अहिले त तिमी सिङ्गर म एक्टर जस्तो भयो अहिले त।
अनि दाइ त्यही भएर पनि थाहा
मैले सेक्योर भयो नि त, ऊ आयो म्युजिकमा, ल म सकिन्न भनेर म यता लागेँ।
होइन, कुनै फरक विधा।
होइन, म त्यो जस्तो बिचमा चाहिँ अब काम अब म्युजिक भिडियो पनि गरेँ, थुप्रो भिडियो पनि बनाएँ होइन, अब एक प्रकारको गीत पनि गरेँ, तर त्यो म खै कहाँ कहाँ अब त्यो म कहाँ त्यो मजै आइरहेको थिएन कि मलाई चाहिँ, कहाँ कहाँ यो होइन अझै केही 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 हो अर्कै, हो, अनि केही हो अर्कै जस्तो चाहिँ लाग्थ्यो होइन।
मैले तर तिमीलाई भन्थेँ मैले यो कुरा चाहिँ होइन, तिमी फाइन गर है आफूलाई, को ऊ गर है भन्थेँ मैले।
त्यसपछि चाहिँ त्यसपछि म आफ्नो हिसाबले म्युजिक रिसर्च गरेँ नि म बिचमा थुप्रै, अनि बाहिरको म्युजिकहरू सुन्ने, आफ्नो हिसाबले रिसर्च गर्ने, प्र्याक्टिस गर्ने, अनि कति 2-3 महिना त म 3-4 महिना त 2-3-4 महिना त म म्युजिक मात्रै सुन्ने डुल्ने कुन्ने गरेँ।
ए भूमिका चाहिँ भयो नि, भूमिका चाहिँ भयो।
त्यसपछि बल्ल मैले अब म्युजिक चाहिँ अलिक फरक तरिकाले गाउनुपर्छ, टिमवर्क भएर ब्यान्डले गाउनुपर्छ, अलिक प्रयोग गर्नुपर्छ भनेर अनि त्यो लाग्दै गयो, अनि ब्यान्ड बनाएँ। त्यो त अब
के छ सुनिलको, के छ अब लक्ष्य?
केही छैन, अब त्यस जे भइरहेछ त्यसलाई अब कन्टिन्यू कामहरू एकदम सबै एकदम छिटो भयो कि त्यो।
कन्टिन्यू गर्ने होइन? अहिले बसन्तपछि चाहिँ अलिकति कन्फिडेन्स फुल फिल्म गर्न सकिन्छ जस्तो लाग्छ, लागेको छ
हो मजाले। र मलाई त झन् यो कामकै उसमा भन्ने हो भने त म्युजिक भिडियो भन्दा चाहिँ फिल्म गर्दा जति मजा लिएँ, जति त्यो एउटा कन्फिडेन्स आयो फिल्मप्रति नै अलिकति
फिल्म गर्ने अर्को एउटा बसन्त चलाएर टक्क
भन्ने जस्तो चाहिँ एकदम फास्ट फास्ट एकदम छिटो भयो कि।
तर हामीले चाहिँ जस्तो तपाईँले गरिरहेको भयो, तपाईँसँग गरिरहियो होइन, त्यसले गर्दा चाहिँ राम्रो पढाइ सिकाइ होइन नै त्यो प्रोसेस नै त्यो भयो, हाम्रो चाहिँ प्र्याक्टिकल प्रोसेस भयो त्यो तपाईँको उसले गर्दा चाहिँ
हो इङ्गेज त्यो। अनि म त पछि आफ्नो solo direction music video direction गर्दा पनि त मैले गरिरहेको छु, मैले गरेको हो, वरिपरि हेर्छु दाइ हुनुहुन्न होइन, किन मैले गरेँ भन्ने त्यो हुन्छ नि त, एकदमै थाहै नभयो। मलाई नै थाहा थिएन कि मैले त्यस गरिरहेको छु भन्ने कुरा नै त्यो।
गरिरहेको छु भनेर, म आफैले इन्डिभिजुअल गरिरहेको छु
हो
त्यो सजिलो हुँदो रहेछ।
भन्ने नै भएन।
जस्तो यो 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 क्रिएटिभ काममा चाहिँ जस्तो ठ्याक्कै के हेल्प गर्ने, दिमागै दिन मिल्ने उनै मिल्ने त हुन्न नि, सजिलो भनेकै त्यही रहेछ। जस्तो मैले फर्स्टचोटि गीत स्टुडियोमा रेकर्ड गरेको स्टुडियो चाहिँ दाई मार्फत दाईसँग जाँदा चिनेको भएर मलाई त्यहाँ काम गर्नु सजिलो भयो।
हो
फर्स्ट म्युजिक एरेन्जरहरूसँग दाईले अलरेडी काम गरेको भएर मलाई तिनीहरूले विश्वास गरे। स्टेजको प्रोग्राममा पनि अब नेपालकै पनि विदेशको पनि ल त्यो दाईको प्रोसेसबाट सजिलो भयो। अनि त्योमा चाहिँ बल्ल हामीले चाहिँ आफूलाई चाहिँ प्रुभ गर्ने रहेछ कि, अनि
हो
हो
त्यहाँबाट हामी प्रुभ गर्न सक्यौँ भने ठिक छ, ओके गइयो होइन, नत्र त्यो हुँदैन, त्यहाँबाट अगाडि जान सकिँदैन।
समय त्यो एकै ठाउँमा भयो भने चाहिँ थाहै नहुँदो रहेछ कि आफूलाई भएको कुरा चाहिँ।
होइन, हाम्रो कलाकारिताको एउटा सुन्दर र एउटा निर्मम पक्ष भनेकै यही हो कि यसमा चाहिँ कसैले गरिदिएर, कसैले भनिदिएर, कसैले ल्याइदिएर हुने कुरै होइन कि यो एउटा बाटो चाहिँ देखाउन
एकचोटि पुग्यो त्यसपछि अँ
हो
सक्थ्यो, वे इजी हुन सक्ला होइन, तर हामी कहाँ चाहिँ ऊ को कसरी आयो भन्ने कुराले त्यति धेरै म्याटर गर्दैन कि
अँ अँ
हो
कलाकारितामा। विचार निर्माणको कुरामा, स्वभाव निर्माणको कुरामा चाहिँ त्यो कुराले त्यो प्रोसेसले काम गर्ला होइन। तर तिमी चाहिँ चाहे तिमी रेस्टुरेन्टमा भाँडा माझेर आऊ, चाहे तिमी डाइरेक्ट स्टुडियो छिर होइन, चाहे तिमी कुनै एउटा राम्रो एलाइट फ्यामिलीबाट टन्न बाक्साभरि पैसा बोकेर आऊ, चाहे तिमी बागलुङको बस नम्बर के अरे बसको 22 नम्बर सिटमा बसेर आऊ, त्यसले म्याटर गर्दैन होइन। चाहे तिमी कसैको दाइ हौ, कसैको भाइ हौ, कसैको बहिनी हौ, दिदी हौ भन्ने कुराले चाहिँ म्याटर गर्दैन। जो न्यू कमरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सायद यो कुराले उ गर्न सक्ला होइन।
हो
तिमीहरू अब जस्तो तिमीहरू कसैको दाइ भाइ भन्ने कुराले केही न केही तिमीले भने जस्तो इजी त होला होइन। सबैजनालाई कति बेला मैले सपोर्ट पाइनँ, मैले के गरिनँ भन्नेहरूलाई चाहिँ सम्भवतः यो उदाहरण हुनसक्छ। तिमीहरूलाई एभ्रिडे चुनौती हुन्छ होला कि आफ्नै होइन। अब तिमीलाई भने जस्तो केही पऱ्यो भने दाइ छ, अथवा केही पऱ्यो भने भाइहरू छन् भने जस्तो त लाग्ला होइन।
हो
मलाई पनि हुन्छ नि त, केही पऱ्यो भने भाइहरू छन् यताउति भन्ने त हुन्छ। तर म एभ्री टाइम चाहिँ कुनै पनि प्रोजेक्ट गर्दा के गर्दा मैले सुरुबाट गरिरहेको छु, मेरो कोही छैन, मैले आफैले गर्नुपर्छ भन्ने हुन्छ कि।
हो नि।
अडियन्सले पनि तिमीहरूलाई चाहिँ कसैको दाइ भाइ भनेर भन्दा पनि होइन, तिमीहरूको सिर्जनाले तिमीहरूको कर्मले मान्छेहरूलाई चाहिँ
ए जस्तो मैले नै गीत निकालेँ भने अब ल चलेन अरे होइन, अब के सहयोग माग्छ घुपेर ल है ल हेरिदिनु है भनेर भन्ने हो।
त्यही त हो भनेपछि एउटा सेयर गरौँला के गरौँला हो।
अब हेर्ने कि नहेर्ने त त्यो राम्रो भयो हेर्ने हो होइन, न त त्यो मिल्दैन।
त्यही भएर कलाकारिता चाहिँ जस्तो अरू कुरामा भएको भए जस्तो बिजनेसमा पनि स्थापित गर्न सकिन्छ कि होइन, ल तिमी यो पोस्ट सम्हाल के गर भनेर तिमी त्यो कुरामा सिकेर बुझेर गर्न सक्छौ होइन।
हो
इभन राजनीतिमा पनि कोही हदसम्म आशीर्वादले काम गर्छ कि ल तँलाई ठ्याक्क यो पद यो गर, डिसिसन मेकिङ गर, के गर होइन, यस्तो गर भन्न मिल्छ।
हो
यो कलाकारिता चाहिँ यस्तो विषय हो कि तिमीले अरूलाई सहयोग गर्नै सक्दैनौ कि चाहेर पनि
भने भने
हो।
होइन, अरू व्यवहारिक पक्षमा गर्न सकौला, तर क्रिएसनको कुरामा हामीले जुन पाटो रोजिरहेका छौँ त्यो पाटोमा चाहिँ ऊ पनि अब डिरेक्सन पनि क्रिएटिभ काम नै भयो होइन। अब तिमी त झन् इन्डिभिजुअल आफ्नो आइडेन्टिटी छ। आज त मलाई तपाईँ बब्लुको दाई होइन भन्नेहरू पनि हुनुहुन्छ, त्यो चाहिँ गजब लाग्छ। सो खुसी लाग्यो आफ्टर लङ टाइम। तिमीलाई सधैँ गाली मात्रै सुन्थ्यौ होला घरमा भएर, एकरो बाबा प्रकाशबाट के अरे रामदेवबाट भने जस्तो गरेर त्यसरी
त्यसरी गाली त गर्नु भएको छैन कहिले त्यसरी एकहोरै त्यो बसेर गरेर।
इन्ट्र्याक्ट एकदमै कम हुन्थ्यो।
अँ
जस मैले आफ्नो आफ्नो कुराहरू भन्थेँ तिमीहरूलाई अनि तिमीले त्यो कुरा मनन गर्थ्यौ, जति जति बसाइ हुन्थ्यो यो वाला, नभए त अलि इन्डिभिजुअल हुने हुन्थ्यो।
अँ
त आज चाहिँ तिमीहरूको कुरा पनि आयो। Thank you so much सेतो पार्टीलाई, साँच्चीकै क्यामेरै चाहिने रहेछ भाइहरूलाई।
हजुर, क्षेत्रै त्यही भएर के हो
ल अन्तिममा त्यही हो अब
ल अब के हो बसन्तको बारेमा केही हो?
बसन्त,
कस्तो लाग्दैछ अब त
बसन्त।
त्यही हो अब कस्तो त्यो
आयो दिन है, लामो धेरै वर्ष भयो है तपाईँले त बसन्त लिएर हिँडेको।
है, तिमीहरूलाई त थाहा छ होला होइन, मैले तिमीलाई टुक्रा टुक्रा सुनाएको छु होला धेरै वर्षदेखि
म त त्यो त्यतिखेरदेखि त्यो
अनि
धेरै वर्ष बोकेर हिँड्नुभयो होइन दिमागमा भनौँ न।
होइन, ब्याकअप त हेर्दा अनि चुन्यो पनि त तिमीलाई मेरो सिर्जनाहरू हेर्दा लाग्दैन त्यो तिमीलाई मैले जुन बसन्तको कुराहरू सुनाउँथेँ अथवा त्यो लेखिरहेको कुराहरू सुनाउँथेँ, अलिअलि चुस्छ चुस्छ बोलमायामा चुस्छ, पिरमा चुस्छ होइन, सकमरीमा चुस्छ चुस्छ आइरहेको जस्तो पनि लाग्छ होला नि होइन।
स्क्रिप्टमा चाहिँ धेरै नै उ गर्नुभयो दाइले चाहिँ त्यो बिचबिचमा।
धेरै त्यसलाई त साँचेर राख्यो नि बसन्तलाई त, अनि डर लाग्न थाल्यो नि त पछि त फेरि माइन्ड त्यही हो होइन, आउँछ कि आउँछ कि भनेर। सो कतिपय सानो कुराहरू बाहिरबाट हेर्दाखेरि भयङ्कर लाग्छ होइन। जस्तो अब रिसेन्टली भनौँ न, रिसेन्टली जुन कुनै पोलिटिक्समा को कुरा आइरहेछ नि त, मान्छेहरूलाई बाहिरबाट हेर्दाखेरि चाहिँ यो भयङ्करै पार्टीमा लागेको मान्छे यसको माथिसम्मै पहुँच होला होइन, यो त खत्रै मान्छे होला होइन, राजनीतिज्ञ नै होला भन्ने जुन हेर्दाखेरि तिमीलाई हाँसो लाग्छ होला कि होइन, तिमीलाई चाहिँ रमाइलो लाग्छ होला दाइको त्यो कहिले पनि त्यो किसिमको पोलिटिकल ऊ भएन भने जस्तो के लाग्यो। यो रिसेन्टली उमा चाहिँ तिमीहरू कसरी उ गर्यो? पहिला पहिलाको कुराहरू त बरु ऊ हुन्थ्यो, रिसेन्टली चाहिँ डाइरेक्टै भयो नि त, यसलाई चाहिँ कसरी बुझ्यौ खास?
यसपालि अलिकति अर्कै अर्कै तरिकाको ऊहरू भयो होइन, कमेन्टहरू देख्दा चाहिँ।
भयो, अलि बढी नै
अँ
अँ अँ
ऊ भयो
तपाईँले भन्यो भन्दा पनि जस्तै त्यो कमेन्टहरू सोसियल मिडियामा जसरी तपाईँलाई आयो त्यो कुराले चाहिँ अलिकति नराम्रो चाहिँ हामीलाई लाग्यो, तर तपाईँको विषयमा
होइन। कतिपय थिङ्सहरू चाहिँ मैले आफ्नो यो भोगाइबाट के महसुस गरेँ भने, जस्तो मान्छेहरूले आफ्नो किसिमको एउटा ठुलो ऊ बनाउँदो रहेछन् कि, धारणा बनाउने रहेछन् कि हाम्रो कुनै पनि कुरालाई लिएर, जस्तो यो त यस्तो खालको होला होइन, यो त पार्टीमा लागेको मान्छे रहेछ अथवा पहुँच होला यसले यस्तो कतिसम्म भने अब चुनाव लड्ने होला सम्म होइन, अथवा फिल्म चलाउनको लागि यसरी यो उ गरे होला होइन भन्ने थियो नि। तर तिमीलाई त थाहा हुन्छ नि त, घरको मान्छेलाई त त्यो तिमीहरू चाहिँ के सोच्यौ तिमीहरूले? खास हाँसो लागिरह्यो होला कि यो त्यति ठुलो मान्छे त होइन भने
त्यस्तो ठुलो भने खत्रै हो नि हजुर होइन?
होइन। पोलिटिकल हिसाबले चाहिँ त्यस्तो कहिले भूमिका केही भएन नि त, अनि मान्छेहरूले चाहिँ गलत बुझ्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ मलाई भनेको कुराहरूमा भन्दा पनि
यसपालि चाहिँ जस्तो यसपालि चाहिँ अलिकति यो गलत भयो कि जस्तो पनि चाहिँ मलाई चाहिँ लागेको थियो होइन। त्यो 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 फर्मेट, त्यो कार्यक्रमको फर्मेट अनि व्यक्तिगत कुरालाई लिएर चाहिँ ल यो मान्छेले कसरी हेरे, कसरी सोचेको होइन,
कसरी कनेक्ट गर्यो उसलाई
मान्छेहरूको
यो किन यस्तो
लिङ्कसँग
चाहिँ अलिकति लाग्यो
भइरहेछ भन्ने जस्तो चाहिँ
भन्ने चाहिँ भयो। राजनीति गरिदिउँ क्या हो, के छ भाइहरूको सोचबाट?
के छ विचार?
हजुर। ठिक छ त।
गर्नु आउँदैन, 2-4 वर्ष त कलाकारितामै रमाउनुपर्छ, स्वतन्त्र भएर प्रश्न गर्नुपर्छ। अब इन्टरटेनिङ माया प्रेमका कुराहरू, इन्टरटेनिङ कुराहरू, सङ्गीतलाई अलिक फरक तरिकाले प्रस्तुत गर्ने कुराहरू।
अनि मलाई चाहिँ जस्तो ब्याक टु ब्याक तपाईँको देखिरहेको हुन्छ फिल्म, यो पनि फिल्ममा, त्यो पनि फिल्ममा, त्यो पनि, यो चाहिँ मलाई अलिकति प्रोसेस गर्न अलिकति गाह्रो भएको होइन। दाइले एउटा देखिरह होइन, म्युजिक स्टेज यताउता होइन, अनि back to back back to back film देख्दा चाहिँ तपाईँले चाहिँ के इन्जोय कति गर्नुभएको छ यो कुरालाई?
भने त अनि तिमी आयो म्युजिकमा। होइन, म नर्मली अलिक एउटै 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 कामहरूबाट म त्यस्तो म उपलब्धिको भएको छैन क्या खासमा, तिमीलाई पनि थाहा छ नि त। म खासै त्यस्तो मान्छेहरू हुन्छ नि, अब मलाई सुरुबाट म जब चल्यो नि गीतहरू चल्यो नि, अनि सबैजनाले मलाई ब्याकअप के सुनाउँथ्यो नि, यही बेला गर्नुपर्छ है, यही बेलामा कमाउनुपर्छ है, यही बेलामा यस्तो गर्नुपर्छ है भन्ने भयो होइन। अब एक दुई वर्ष त त्यो कमाउनुपर्छ भन्ने मानसिकताबाट पनि गरियो होइन, जहाँ कुदिरहेको गरियो गरियो होइन। तर मलाई पर्सनल लाइफमा चाहिँ कहिले पनि मलाई अब म यो सेट भयो, अब यसलाई चाहिँ मैले प्रयोग गरेर म भयङ्कर कमाउनुपर्छ, यो गर्नुपर्छ होइन, यसलाई यो नेम फेमलाई युज गर्नुपर्छ भन्ने नै लागेन क्या। मलाई चाहिँ जहिले पनि लाइफमा नयाँ नयाँ कामहरू, नयाँ नयाँ रङहरू बाँच्न मन पऱ्यो कि। सो म सम्भवतः केही समय अलिकति बोरिङ भयो होला होइन, कुद्या छ कुद्या छ, गीत गाएको छ, ऊ गरेको छ होइन, अनि त्यसपछि मलाई केही ब्रेक जस्तो चाहिएको होला, त्यो केही नयाँ, अब मुभी त अब एक डेढ वर्ष ब्रेक जस्तो भयो नि त, त्यसपछि मलाई फेरि म्युजिक नयाँ लाग्न थाल्छ कि, बुझेनौ, मलाई स्टेज नयाँ लाग्न थाल्छ होइन, त्यो फेरि जुन 3-4 वर्ष जसरी कुद्यो नि होइन, त्यो कुरा नयाँ लाग्न थाल्छ। सो मलाई अलिकति ब्रेक चाहिएको हो र त्यही भएर मैले यो बिचमा मुभीहरू गरिरहेको कि जस्तो लाग्यो मलाई चाहिँ पर्सनल्ली चाहिँ। अब अरू त तिमी जता लाग्यौ त्यतै नै बग्छौ कि होइन, अलिअलि अब अहिले मुभीमा लाग्यो अनि मुभीकै कुराहरू त्यतै बग्ने अहिले रिलिज कुरा चाहिँ हामीले सुरुमा नै डिसिजन चाहिँ गर्नुपर्छ।
त्यो चाहिँ हुँदो रहेछ, पहिलो भएर पनि
अहिले अब म मुभीमा लागेँ, मुभीमै बगिरहेको छु नि त, मैले यहीँनिर दुःख सुख भोग्छु, यहीँनिर अवसरहरू भोग्छु, यहीँनिर सपना खोज्छु, यहीँनिर अवसर खोज्छु, यहीँनिर पैसा खोज्छु, यहीँनिर चाहिँ अलि परसम्मको भविष्य खोज्छु होइन। तर मलाई के कुरामा म क्लियर छु भने चाहिँ यो मेरो म सम्भवतः यहाँबाट पनि बोर हुन्छु अनि म फेरि अर्को केही खोज्छु भन्ने कुरामा चाहिँ छ। अब लक्किली के भइरहेछ भने म जे कुरामा बोर हुन्छु त्यो कुरा छोड्न पनि सकिरहेको छु होइन, जे कुरा इन्टरटेन गर्छु त्यो कुरा पाउन पनि सकिरहेको छु कि।
ठिक ठिक।
त्यसै हो। अब त्यो सधैँ नरहला, अब यो अहिले यो लक्षणहरू देखिरहेको छ, गर्छ के के भइरहेछ, त्यस्तो नहोला लाइफमा है, त्यो त्यस्तो नहोस्।
ल अब यो अब रिलिज भइहाल्छ केही दिनमा, यो रिलिज भएपछि अब तपाईँ पनि यो कुरालाई यत्रो वर्षको यो उसलाई लिएर रिलिज हुनुहुन्छ कि अब के छ यो नयाँ योजना अथवा यो कुरा अब रिलिज हुन्छ कि तपाईँबाट?
खासमा होइन, तिमीले भने जस्तो म चाहिँ मैले लेख्न पाएर त्यो कुरालाई बनाउन पाएकोमा नै खुसी छु होइन। म त्यो कुराले नै मलाई पुग्दो छ एक हिसाबले भन्ने भए। मैले मेरो इनर पिसको कुरा, त्यो आध्यात्मिक कुरा भन्छ नि मान्छेहरू, मलाई हृदयभित्र कहीँ गएर खोज्ने हो भने चाहिँ त्यो कुराले मलाई यस्तो सन्तुष्टि दिएछ, म यति धेरै खुसी छु कि मैले पेपरमा लेखेको कुरा चाहिँ आज पर्दामा आउँदैछ भन्ने कुराले चाहिँ म I'm so happy होइन। म सन्तुष्टि पनि छु एक हिसाबले। राम्रो जे सोचेको थियो त्यही लेभलमा कतिपय कुरा कम्प्रोमाइज गरेँ होला, तर एक्जिक्युट गर्ने कुरामा चाहिँ अब भाइहरू सुनिलहरू भएको भएर, टिम राम्रो भएको भएर कुरा आएको छ। म कहिलेकाहीँ त आफ्नै सिनहरू देखेर भावुक हुन्छु, आफ्नो त्यो हस्तलिखित हातले लेखेको स्क्रिप्ट हेर्छु होइन, अनि फेरि आफूले ल्यापटपमा लेखेको हेर्छु होइन, स्क्रिप्ट हेर्छु, त्यो प्रोसेस गरेर अनि यतापट्टि राखेर अहिले सिन चलिरहेको हेर्छु कि। इभन मैले एक दिन त सबै कुराहरू मेरो त्यो सानो डायरी, च्यापिएको डायरी, त्यसलाई मैले अलिक ठुलो बुकमा अलिकति उतारेको, अनि यतापट्टि पुरानो ल्यापटपमा खाता ल्यापटपमा हातले लेखेको, अनि त्यसको छेउमा चाहिँ कालो त्यो पुरानो मेरो फर्स्ट ल्यापटप थियो होइन, दुबईबाट लिएको त्यो ल्यापटप, अनि त्यसको छेउमा चाहिँ अहिले लेखिरहेको म्याकबुक होइन, त्यसको छेउमा स्क्रिप्टको प्रिन्ट होइन, अनि त्यसको छेउमा टिभीमा चाहिँ हामीले छायाङ्कन गरेको रफ एडिटिङ होइन,
हो, त्यो खाता पातावाला लेख्ने त्यो चाहिँ थाहा छ क्या। अँ
अहिलेको वर्षमा त।
त्यो सबै राखेर हेरेको कि मैले आफूलाई चाहिँ एक दिन चाहिँ होइन, त्यो अचम्मको साइकोलोजी होइन।
अँ
अनि त्यो कुराले नै म खुसी छु। तर व्यवहारिक रूपमा चाहिँ मलाई अहिले एउटै डर भनेको चाहिँ के हो भने यो फिल्मसँग अरू धेरै मान्छेहरू जोडिएको छन् कि, जस्तो अब कतिपयको मलाई इभन पैसाको पनि त्यस्तो डर छैन होइन, यहीँबाट कमाएको हो, गयो भने पनि यहीँ कमाउँला होइन, फेरि सुरुबाट सुरु गरौँला, भाइहरूलाई भनौँला भन्ने छ होइन।
अँ
तर चाहिँ अरू मान्छेहरूको सपना जोडिया छ नि त, इभन सुनिलको सपना जोडिया छ होइन, कलाकारहरूको सपना जोडिया छ, अरू अब मेकर्सहरूको इन्भेस्ट परेको छ। अनि मलाई हामीले लाइफमा कहिले पनि अरूको हानि गरिएन नि त, भनेको अरूलाई आफ्नो काम गरियो, थोरै उ गरेर सपना देखियो, थोरै उ गरियो, आफूले एफोर्ट लगाउने मात्रै भयो, अनि पाएको कुरा पनि आफैलाई भयो, केही कुरा गुमायो भने पनि आफैलाई भयो कि। अहिलेसम्मको जर्नीमा एकचोटि हेर न सरसर्ती होइन, होइन, पाउँदाखेरि बरु अलिकति बाँड्न मिल्ने भयो, कतिपय अवसर सिर्जना गरियो, के गरियो। मेरो लाइफमा त झन् सुरुबाट नै नयाँ नयाँ मान्छेहरू जोडिँदै आए कि कामको हिसाबले पनि, अनि आफू पनि स्थापित भइयो, ती मान्छेहरू पनि स्थापित हुँदै आए होइन। त्यो कुराले सधैँ कुरा पोजिटिभ पोजिटिभ नै भयो होइन। अनि तर फिल्म बनाउँदाखेरि चाहिँ अरू मान्छेहरूले हरूको लगानी गएको छ, एफोर्ट गएको छ होइन, बाहिरतिर डिस्ट्रिब्युटर्सहरू गएको छ, यत्रो धेरै मान्छेको एनर्जी भयो नि त। यो कुराले चाहिँ मलाई अलिकति डर पैदा भएको छ कि अहिले चाहिँ मलाई, किनभने मैले के पाउँछु गुमाउँछु, मेरो के होला, मेरो करियर के होला, मेरो के होला भन्ने मलाई भन्दा पनि होइन, त्यो जोडिएको मान्छेहरू चाहिँ त्यो मेरो सपना हो नि त होइन, मेरो आइडिया हो, मेरो स्क्रिप्ट हो, मेरो कल हो, अनि मैले गर्दाखेरि चाहिँ अरू मान्छेहरूलाई दुःख हुने हो कि भन्ने कुराले चाहिँ मलाई अहिले होइन एकदमै धेरै पिरोलिरहेको छ कि त्यो मैले गर्दाखेरि यदि चलेन भने र कसैको पैसा डुब्यो भने, कसैको सपना करियरमाथि प्रश्न उठाइयो भने होइन होइन मानव स्वस्तिमाजीको करियरमाथि प्रश्न उठाइयो भने होइन, बाहिरतिर कतिले डिस्ट्रिब्युटर्स पैसा दिएर किन्नु भएको छ होइन, उहाँहरूको केही हुने हो कि, हलहरूदेखि सबै कतिजनाको एफोर्ट छ नि।
तर यो गजबको कुरा, यत्रो एउटा कपीमा लेखेर एकजना बसेको मान्छेसँग आउँदा कति कति कुराहरू जोडिने रहेछ है।
गरेको कुराहरू हेर त होइन, एउटा त्यो मेरो च्यात्ते छ कि, अनि त्यो कहाँ पानी परेछ अनि यस्तो मैला छ कि एउटा डाइलग त होइन, हाफ चाहिँ उज्यालो छ त्यो पेपरको, हाफ चाहिँ अँध्यारो छ कि त्यो पानी परेर होइन। त्यहाँदेखि यहाँसम्म आउँदा हेर त कति मान्छेहरू जोडिएका छन्। अनि यो कुराले चाहिँ मलाई एकदमै प्रेसर महसुस भइरहेछ अहिले चाहिँ। तर एउटा त्यो एउटा इमान्दार मान्छेमा यो कुरा चाहिँ म बचाइरहन चाहन्छु, कोही किन प्रेसर लिएको, हुने कुरा भइहाल्छ भन्छ नि मान्छेहरूले, मलाई भन्छन् सम्झाउँछन्। एकचोटि सोच्दाखेरि हो त अब भएर भइहाल्यो होइन, अब कसैले पनि ट्रस्ट गरेर गरे होला, के गरे होला भनेर चित्त बुझाउने ठाउँ छ। तर मलाई चाहिँ त्यो मेरो मनभित्रको एउटा इमान्दार मान्छेले चाहिँ भाइ तैँले ठुलो रिस्क लिइस् है होइन, तँसँग अरू मान्छेहरूको धेरै कुरा जोडिया छ, तैँले यदि यो तलमाथि भयो भने चाहिँ तँलाई काइन्ड अफ मलाई हुन्छ नि, मलाई पाप लाग्छ होला भन्ने जस्तो फिल भइरहेछ कि। सो आशा गरौँ त्यस्तो नहोला। तिमीहरूको दाईको इमेज इमान्दारी त अरू इमेज त तलमाथि भइरहेछ लाइफमा, जस इमान्दारितामाथि प्रश्न नउठोस् र मैले गर्दा अरूलाई दुःख नहोस् भन्ने चाहिँ छ। र तिमीहरूबाट पनि मेरो एक्सपेक्टेसन चाहिँ तिम्रो आफ्नो लाइफ, तिमीहरूको लाइफ भनेको इन्डिभिजुअल चोइस हो, तिमीले जे गर्नु पनि मिल्छ, जे गर्दा पनि बाँचिन्छ होइन। गाउँमा गएर फेरि होइन कुटु कोदालो हलो जोत्दा पनि बाँचिन्छ, यहाँ बसेर गीत गाए पनि बाँचिन्छ, लाइफ त जसरी पनि बाँचिन्छ। दुईवटा कुरा छ, एउटा कुरा चाहिँ आफूले जे मनबाट गर्न चाह्यो त्यो कुरा गर्न पाइयो भने ब्युटिफुल भयो होइन। अर्को चाहिँ आफ्नो लागि गर्दाखेरि चाहिँ अरूको लागि हानि नहोस्, त्यो कुरामा चाहिँ होइन। मैले तिमीलाई लाइफमा यो गर्यो रे भन्ने कुरामा जति प्राउड हुन्छ नि होइन, त्यो कुरा त्योभन्दा चाहिँ यो बिगाऱ्यो रे भन्ने कुराले चाहिँ त्यो सबै प्राउडलाई छोपिदिन्छ कि लाइफमा चाहिँ। मलाई पनि डर होइन, अहिले यस्तो विवादहरू आउँदा ऊ आउँदाखेरि चाहिँ बा मम्मीहरूले के सोचिरहनुहुन्छ होला मेरो। इभन म अहिले विवाद आउँदाखेरि चाहिँ म 2 दिनसम्म चाहिँ घरै भित्रै जान सकिनँ कि, बच्चाहरू सुतेपछि अनि बल्ल सुतेँ नि भनेपछि अनि बल्ल म भित्र छिरेको थिएँ कि। भनेको चाहिँ कति ऊ हुने रहेछ त, डिपली हामीलाई चाहिँ त्यो कुराले असर गर्ने रहेछ त होइन, मान्छेहरूले अर्कै रङ तरिकाले ल्याइदियो भने भनेर। सो तिमीहरू त्यो कुरामा चाहिँ सधैँ सचेत हुनु कि मान्छेहरूले रङ नगर्नु र जे रोजेको लाइफ जे गर्न चाहेको हो त्यो चाहिँ गर्नु होइन। अनि अर्को कुरा चाहिँ आफ्नो लागि गर्दाखेरि चाहिँ अरूलाई हानि भइरहेछ कि भन्ने कुरामा सचेत हुनु। हामी फेरि घुमिफिरी घरमै पुग्यो होइन त। अब त्यही हो मेरो सुझाव र अपेक्षा तिमीहरूबाट चाहिँ होइन। घरमा भए भए यो क्रस क्वेसन म गर्ने थिइनँ होइन। अब यहाँ चाहिँ म चाहिँ के गर्न, मलाई सुझाव दिनु पऱ्यो भने चाहिँ के छ तिमीहरू के भन्न चाहन्छौ? म के भन्दिनँ, घर गएर तिमीहरूलाई के भन्नु, ल त्यो आँटै छैन तिमीहरू यत्रो ठुलो भइसक्यो भने लाज लाग्छ नि अब तिमीहरूलाई गएर फेरि गाली गर्न थर्काउन।
होइन, अब ठिकै छ अरू त, तर मलाई कहिलेकाहीँ लाग्ने चाहिँ स्पिड चाहिँ अलि स्मुथ त भए अझ सजिलो हुन्थ्यो कि तपाईँलाई जस्तो लाग्छ।
लाइफ चाहिँ।
अलिकति फास्ट भयो कि जस्तो लाग्छ, त्यसले गर्दा केही छुट्यो कि केही जस्तो हुन्छ कहिलेकाहीँ चाहिँ तपाईँबाट। अनि कहिलेकाहीँ चाहिँ यसो स्मुथली देख्छु मैले चाहिँ। अब त्यही हो मलाई लाग्ने कुरा।
तिम्रो
के भन्ने होला सोचिरहेको छु, केही छैन त्यस्तो।
मैले तिम्रो क्रिएसनमा कहीँ हेल्प गरेको छु छैन है? नर्मल्ली सुरुबाट
छ नि त्यति। अब त्यो स्कुलमा गीत गाउने बेलादेखि नै गीत लेख्दै आयो नि त मैले।
त्यो त हो। त्यसपछि तिमी आफै गर्यौ भने कसरी कसरी पनि तिमी आफै गर्यौ।
त्यहाँदेखि नै लेखेको।
यता रेकर्डेड गीतहरूमा त मैले तिमीलाई हेल्प गरिरहेको छु र छैन, नर्मली तिमी आफै नै गरिरहेको हुन्छ भनेको क्रिएसनमा। यता अरू कुराहरू त भइहाल्यो होइन, अब त्यो ऋण बाँकी पछि हिसाब गरौँला।
अनि त्यो त मैले गरेर
क्रिएसनमा त तिमीलाई मैले सुन्थेँ अनि यस्तो गर न भन्थेँ होला अलिअलि होइन, तिमीले तिमीले सुनाउँथ्यौ।
मैले पठाइरहेको हुन्थेँ यस्तो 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 आइरहेछ भनेर।
अनि मलाई त्योभन्दा नि तिमी त्यो रेकर्डेड भन्दा पनि तिमी यो नयाँ गीत यो बनाइरहेको छौ भनेर सुनाउँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो।
लाइभ।
तिमी त्यो भूमिगत नहुँदै बिना स्वादेको मैले तिमीलाई कहिले सुनाएँ? तिमीले मलाई तिमी रेकर्ड गर्ने तयारीमा थियौ है त्यो
होइन, रेकर्ड गर्ने तयारीमा थिएँ नि त्यो कति वर्ष भयो होइन, अलि अगाडि नै हो।
आइडिया।
यत्तिकै आयो मेरो दिमागमा कोठामा, यो र म नै बसिरहेको थियौँ। अनि ल यो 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 धामीवाला यसो अलिकति वर्णन गरेर गरायो भने त रमाइलो हुन्छ होला, यो भएको त रमाइलो हुन्छ होला, अलिकति जली जली पनि छ भनेर मैले यत्तिकै गिटारमा गराइरहेको थिएँ। अनि यो पनि हेरेको थियो, ल अहिले त त्यो सोध होइन, ल को यो मोहनी लाउने के हो टाइपले तैँले सोध। अनि म चाहिँ धामी बनेर भन्छु अनि गिटारमा झाङ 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 गर्दै अनि त्यो बिना स्वादैको त्यो सुनिराखेको स्ल्याङ भइहाल्यो। अनि त्यसैले लिएर ट्याक्क जोडेको रमाइलो सुन्ने। अनि ल यो त रमाइलो भयो त भनेर बित्तिकै तपाईँले पठाएको त्यतिखेर, ल यो यो यो।
अनि मैले के भने
अनि त्यसपछि रमाइलो बनाएछ, ल यो त फिल्मलाई राख्नुपर्छ।
तपाईँले त्यही टाइममा फिल्ममै
तुरुन्तै भने क्या मैले लेखिरहेको थिएँ नि त ठ्याक्कै।
तपाईँ त्यतिखेर लेखिरहनु भएको थियो, ए यो त फिल्मलाई,
मेरो त दिमागमा त्यो केही कुरा देख्दा पनि त्यो कनेक्ट भइहाल्थ्यो कि
यो त फिल्ममा रमाइलो हुन्छ, फिल्मलाई चाहिने सिक्वेन्स जस्तो छ भनेपछि।
मलाई त्यो धामी एउटा सिन चाहिएको थियो,
अनि त्यसपछि त्यतिकै
पुरै बोलेरै डाइलगहरू बोलेरै बनाएको थियो।
अनि त्यतिखेरदेखि नै स्टक भयो।
स्टकै भयो।
त्यसपछि
धेरै 2 वर्षै हो नि है अगाडि त, 2 वर्षै भयो क्या,
धेरै पहिले हो
कहाँ 2 वर्ष धेरै भयो,
कोभिडतिरै हो,
कोभिड धेरै 5 4 5
3 4 4 5 वर्षै भयो।
सुरु सुरुमै हो तिम्रो।
4 वर्ष।
एक दुईवटा गीत मात्रै रेकर्ड भएको थियो तिम्रो, त्यही त।
हो हो
अनि त्यो इन्ट्रेस्टिङ राम्रो तरिकाले राम्रो बन्यो है भिडियो पनि। त्यो गाइदिउँ त लास्टमा।
हुन्छ।
मृगनयनी आँखा
आँखा झर्ना सरी केश नाक बेली चाल पिपल पाते ओठ
सरी केश नागबेली चाल
32 कुललाई जित्ने
32 कुललाई जित्ने एउटै रहेछ खोटा, माया त गरिस कान्छा बिना सधैँको।
ए माया त गरिस कान्छा बिना सधैँको, ए माया त गरिस कान्छा बिना सधैँको। हाम्रो चलचित्र बसन्त
यही चैत्र
22 गते लाग्दैछ।
लाग्दैछ।
सबैजना हेरेर सल्लाह सुझाव दिनुहोला चैत्र 22 गते। Thank you.